रवि दाई, रवि दाई, रवि दाई, रवि दाई, भ्रष्ट सरकार, भ्रष्ट सरकार। आजको कार्यक्रम समापन भयो हाम्रो आधिकारिक रूपमा। हामी भोलि चितवन जानेछौँ, आदर लगाइदिनु होला हामीलाई।
हामी कता जाउँ दाइ अब? हामी कता जाउँ?
म लाइसेन्सको नाम पढ्न गइरहेको छु। रगबहादुर ओली हुनुहुन्छ रोल्पा राप्तीको, उहाँलाई यो बिलबुक र लाइसेन्स यहाँबाट लैजानु होला। आधिकारिक रूपमा आजको कार्यक्रम घोषणा भएकोमा तपाईँहरू सबैले आदर लगाइदिनु होला। हस्, धन्यवाद।
कता जाने हो र अब? सिद्धियो भन्यो त यार।
देखाउँछौँ हामी। र यसै गरी म भन्न चाहन्छु, आउनुभएको सबैजनालाई विशेष धन्यवाद दिँदै अब हामी चुप लागेर बस्नु हुँदैन। हामीले पढे लेखेको युवाहरू अघि आउनुपर्छ, सत्ता चलाउनुपर्छ भन्ने भनाइ हो। यो बुढाहरूको भाषणले ग्यास आएको आएकै छ, हावा आएको आएकै छ, प्लेन पनि चल्या चल्या छ। अब हामीलाई पुग्यो। अब नागरिक सरकार युवाले चलाउँछ, जो पढे लेखेको हुन्छ, जो विज्ञ हुन्छ, उहाँहरूलाई अब हामी एकचोटि हेर्नेछौँ भन्दै के तपाईँहरू समर्थ हुनुहुन्छ? बागबहादुर मल्ल होसियार, रवि लामिछाने जिन्दाबाद, भोलि रवि लामिछानेलाई रिहा गर, दुई तिहाई सरकार झर्न सक्छ भन्दै म चेतावनी दिन चाहन्छु। भोलिसम्ममा रवि लामिछाने सरलाई रिहा गरेन भने लाखौँ आउँछ, लाखौँ। अब जय देश, जय नेपाल, धन्यवाद।
धन्यवाद सामाजिक अभियन्ता जेनी ताम्राकारज्यू। पक्कै पनि हो, हामीले रवि लामिछानेलाई किन पक्राउ गरिस् भनेर हामीले प्रश्न गरेका छौँ, तर हामीले अनुसन्धान गर्न बाधा अड्चन गरेका छैनौँ। रवि लामिछानेज्यूले भन्नुभएको छ म जुनसुकै सहयोग गर्न पनि तयार छु भन्दै गर्दा आज देशको चौथो अङ्ग पत्रकारिता गर्ने जुन पत्रकार समाजसेवी हामी 3 करोड नेपालीको आवाज रवि लामिछानेज्यूलाई जसरी न्युज 24 भित्र प्रवेश गरेर कुख्यात अपराधीलाई पक्राउ गरेको शैलीमा जसरी चितवन पुर्याइएको छ, त्यो नै सबैभन्दा आपत्तिजनक विषय भएको जानकारी गराउन चाहन्छु। हामीले यति मात्र भनेका छौँ, जुन भिडियो कसरी बाहिरियो त्यसको उचित जवाब संसदले दिने हो कि सरकारले दिने हो, आम नेपाली जनताले बुझ्ने भाषामा दिनुपर्ने हामी जानकारी गराउन चाहन्छौँ। यदि किशोर श्रेष्ठले त्यो भिडियो किशोर श्रेष्ठले कसरी पाए? उनले भन्छन् परिवारले दियो भन्छ, परिवारले भन्छ मैले दिएकै छैन, पाएकै छैन, मैले कसरी दिने? त्यो भिडियो कसरी आयो? यदि शालिग्रामले आत्महत्या गर्ने बेलामा के किशोर श्रेष्ठले भिडियो खिचेर बसेका थियो? हाम्रो प्रश्न यो हो। हामी अन्याय चाहन्नौ, हामीलाई थाहा छ न्यायको पक्षमा 3 करोड नेपाली जनताको आवाजलाई बुलन्द पार्ने रवि लामिछानेले अन्याय गर्छन् भन्ने कुरामा हामीलाई कसैलाई पनि विश्वास छैन। कार्यक्रमलाई अगाडि बढाउने क्रममा सामाजिक अभियन्ता आदरणीय व्यक्तित्व बब्लु गुप्ताज्यूलाई आफ्नो छोटो मन्तव्यको निमित्त हार्दिक अनुरोध गर्दछौँ। कृपया समयको पाबन्दीलाई ख्याल गरेर 2 मिनट मात्र आफ्नो मन्तव्य राखिदिनु होला।
नमस्ते, म बब्लु गुप्ता। म युवाहरूलाई भन्नलाई चाहन्छु, हामी 2046 सालको युवा होइन, हामी 2076 सालको युवा हो। के गलत हो, के रङ हो र के सत्य हो हामीले छुट्याउन सक्छौँ र त्यही आज छुट्याउने भएको कारण आज हामी सबै युवाहरू यो रोडमा, यो सडकमा, यो न्यायको लागि आएका छौँ, होइन र? अवश्य पनि।
हाम्रो चाहिँ यो अभियान जारी रहनेछ। जबसम्म रवि दाईलाई न्याय दिँदैन तबसम्म हामी यसरी नै रोडमा आएर चाहिँ उत्रिरहनु पर्छ। किनभने आजसम्मको इतिहास छ, राजतन्त्र, गणतन्त्र, लोकतन्त्र फैलेको यही नै जनता हो, हो कि होइन? भने अब यही नै युवाले देशमा केही कुरा नयाँ कुराको माग गर्छ। अब चाहिँ सत्ता पनि युवाले चलाउनु पर्छ। यदि यस्ताले यदि गर्नलाई सकिएन भने हामी युवा एकजुट हुनुपर्छ र सधैँभरि हामी अब पार्टीको होइन, हामी अब सत्यको लडाइँ लड्नुपर्छ र देश एउटा राम्रो ठाउँमा राम्रो व्यक्ति पुग्यो भने बल्ल मात्र बन्छ। त्यही भएर हामीले चुज गर्दाखेरि अबदेखि राम्रो ठाउँमा राम्रो व्यक्तिलाई चुज गरौँ। जसरी आज तपाईँ हामीले रवि दाईलाई चुज गरेका छौँ, सत्य र राम्रो व्यक्तिलाई चुज गरेका छौँ। यति भन्दै म मेरो यहाँ मन्तव्य पनि टुक्राउन चाहन्छु।
धन्यवाद सामाजिक अभियन्ता बब्लु गुप्ताज्यू। हामी कार्यक्रमलाई छोट्याउँदै लानेछौँ। कार्यक्रमलाई अगाडि बढाउने क्रममा आदरणीय व्यक्तित्व विक्रम ओलीज्यूलाई आफ्नो छोटो मन्तव्यको निमित्त हार्दिक अनुरोध गर्दछु।
नमस्ते, मेरो नाम विक्रम ओली। म मेरो आफ्नो बाजेलाई एउटा प्रश्न गर्न चाहन्छु। ओली बाजे, म एक जनता, म एक नागरिक, मेरो एक भोट, खोइ त संविधान सुकिने, खोइ त भ्रष्टाचार शून्यमा झरेको, खोइ त जनताको सरकार आएको, केही पनि छैन। यो सरकार सब हावाहुरी हो, सबै गफै मात्रै हो। आज म भन्न, जब यो देशमा भ्रष्टाचारको विरुद्धमा हत्या हिंसा बढी हुन्छ, तब यो हाम्रो धरती माताले अनेकौं सपुतहरू जन्माउनुहुन्छ। त्यसमध्ये एक महान सपुतको नाम हो रवि लामिछाने। रवि लामिछाने भनेको वर्दी बिनाको प्रहरी हो, कालो कोट बिनाको वकिल हो, निमुवाको आवाजको नाम हो रवि लामिछाने। तर म के भन्न चाहन्छु भनेपछि हामी युवाहरू, हामी जनताहरू जहिले पनि बोल्न सक्दैनौँ, अर्को बोल्दैला, ऊ बोल्दैला भन्छौँ। तर तपाईँलाई थाहा छ, यो देश बिग्रिनुको कारण खराब व्यक्तिको आतङ्क मात्र नभई हामी जस्तो सोझो मान्छेको मौनता पनि हो। त्यसैले म भन्छु, हामीलाई जहिले पनि नेताहरूले जागिर लगाइदिन्छु, पढाइदिन्छु, ए ऊ भनेर होइन, यो स्वतन्त्रको लागि परिवर्तनको नाममा हामीलाई खेलाए, युज गरे होइन। हाम्रो यो जनयुद्ध गरे प्रचण्डज्यूले, जनयुद्धमा प्रचण्डज्यूले गरेर परिवर्तन आयो। के आयो? जसले हतियार बोकेको मान्छे अहिले गाडी मुखमा बाल्लो बोकिरहेको छ। हतियार बोकाउने मान्छेहरू अहिले अरूको गाडीमा मजाले चलिरहेको छ। उसको दिदी बहिनी छोरी ज्वाइँ सब अहिले मन्त्री खाएको छ। अब के हो यो? यो के हो पारा? यो भएन। अनि यो जनआन्दोलन, 65 63को आन्दोलन के को आन्दोलन हो? परिवर्तनको लागि के परिवर्तन आयो? स्वतन्त्रको लागि आयो। के स्वतन्त्र आयो? नागरिकता विधेयक स्वतन्त्र हो? पीडित विधेयक स्वतन्त्र हो? के स्वतन्त्र हो? बोल्न नपाउने, के गर्न नपाइने। त्यसैले म भन्न चाहन्छु, दोस्त साथीहरू सबै, मेरा जाति, मेरा दिदीबहिनी, मेरा दाजुहरू, हामी सत्यको लागि लडौँ, अन्यायको लागि लडौँ। अब हामी उठ्नुपर्छ, हामी लड्नुपर्छ, हामी मरेर बोल्ने होइन, अब अहिले नै बोल्नुपर्छ। मैले त्यसलाई के दिएँ भन्ने बुझ्नु पर्यो। यति भन्दै म यहाँबाट बिदा चाहन्छु।
धन्यवाद। युवा आवाज, युवा आक्रोशलाई तपाईँहरू सामु राखिएर गइसक्नु भएको छ। कार्यक्रमलाई अगाडि बढाउने क्रममा सामाजिक अभियन्ता सुरेश गिरीज्यूलाई आफ्नो छोटो 2 मिनटको मन्तव्य राखिदिनु हुनको निमित्त हार्दिक अनुरोध गर्दछु।
नमस्कार सम्पूर्ण उपस्थिति आमा बुबा दाजुभाइ दिदीबहिनीहरूलाई एकमुष्ट नमस्कार। आज यसरी सडकमा हामी दिनरात नभनिकन के का लागि आयौँ? यो अन्यायका विरुद्ध लड्नलाई, न्याय दिलाउनका लागि आयौँ, हो कि होइन? यो भोलि मात्रै यदि रवि लामिछाने सत्य तथ्य छानबिन गरिया हुनु भएन भने यो दुई तिहाईको सरकार, दुई तिहाई जनता सडकमा मरेका छन्। अब यो जनताले सिंहदरबार कब्जा गर्नेछन्। भोलि होसियार भएर तुरन्त रिहा गर्नका लागि यहाँबाट चेतावनी दिन चाहन्छु। दिन रात ध्यान किन बलात्कार, हत्या, हिंसा भएको छ भने यो व्यवस्था ठिक छैन। यो व्यवस्था नै खराब भएको कारणले गर्दा निर्मला बहिनीले 51 वर्षसम्म बलात्कार हुँदा पनि न्याय नपाकिन्।
र त्यसरी नै श्रीनाथ अधिकारी जुन गोर्खाका अहिले पनि हस्पिटलमा उपचार गर्दै गर्दा पनि न्याय नपाएर यसरी नै हामी नउठिने हो भने 3 करोड नेपाली जनताका ढुकढुकी रवि लामिछानेले पनि न्याय पाउनेवाला छैनन्। यो गिल्यान्ड डिजाइनबाट बनाइएको छ यो हत्यारा सरकारले। यो व्यवस्था तुरन्त यदि भोलि रिहा भएन भने हामीले बानेश्वरमा हामीलाई शान्ति सुरक्षा चाहिँदैन, हामी आफै धैर्य छौँ नेपाली जनता। हेर्नुहोस् नेपाली जनता कति धैर्य छन्। यदि धैर्य गुमाउन पर्यो भने म प्रशासन साथीहरूलाई के भन्छु भने तपाईँहरूले सुरक्षा दिने हो भने केपी र प्रचण्डको दिनुहोस्, अब जनताले छोड्ने होला छैनन्, उठिसके। यति भन्दै म बिदा हुन्छु। धन्यवाद।
धन्यवाद सामाजिक अभियन्ता सुरेश गिरीज्यू। कार्यक्रमलाई अगाडि बढाउने क्रममा आदरणीय व्यक्तित्व, चिरपरिचित व्यक्तित्व, सामाजिक युवा अभियन्ता विमल पन्तज्यूलाई आफ्नो छोटो सार्वजनिक मन्तव्यको निमित्त हार्दिक अनुरोध गर्दछु।
सम्पूर्ण उपस्थित महानुभावहरूलाई नमस्कार भन्न चाहन्छु। यो आवाज युवाहरूको आवाज हो। युवा शक्ति सत्ता सरकारमा सत्तामा बस्नेहरूले बुझे हुन्छ। युवा शक्ति भनेको वायु शक्ति हो। आज बानेश्वरमा वायु आएको छ, वायु। यो युवा शक्तिले यो सरकारलाई दायाँ ढाल्न पनि सक्छ, बायाँ ढाल्न पनि सक्छ, सिधा राख्न पनि सक्छ। यदि हाम्रा गरिब र निमुखाका महान पत्रकार रवि लामिछानेलाई भोलि, फेरि भन्छु, भोलि यो सरकारले, यो भ्रष्टाचारी सरकारले यदि रिहा गरेन भने तेस्रो जनआन्दोलन घोषणा गर्ने सिवाय अरू उपाय छैन। जति उपस्थित हुनुहुन्छ हजुरहरू हरेकले 10-10 जना लिएर आउनुपर्छ भोलि यदि रविजीलाई अदालतले छोडेन भने। कस्तो अचम्मको कुरालाई हेर्नुहोस् त, घुमाई फिराई मन्त्री तिनीहरू नै जुन चितवनका बासिन्दाहरूले भोट दिएर प्रचण्डकी छोरीलाई मेयर बनाए, प्रचण्डलाई चाहिँ चितवनवासीले तिनै हातले भोट दिएर जिताए, तर त्यही प्रचण्ड र रेणु दाहालका बोडीगार्ड बनाउँदाहरू एसबी दानवले टाउको र हातमा पिटेको छ। भोलि प्रचण्डजी र रेणुजी त्यही ठाउँका जनतासँग भोट माग्न जाँदा लाज लाग्छ कि लाग्दैन? हिम्मत छ? त्यो ठाउँमा हिम्मत छ? फेरि केपी ओलीले भन्न चाहन्छु, यो मास भेडा भन्दै हुनुहुन्छ, तर 3.5 करोड भेडा उठ्यो भने, 3.5 करोड भेडा जाग्यो भने तपाईँ सिङ्गापुरबाट फर्कन पर्दैन, त्यतै बस्नुहोस्। के तपाईँहरू विदेशी डलरले आएको हो? तपाईँ हामी विदेशी डलरले आएको रे, सरकारमा बस्ने भेडाहरूले भनेको थियो। र विदेशी डलरका भेडा तिनी होली वाइन खाएर हिन्दू राष्ट्रलाई तुहाएर विदेशी डलरमा चलेका ती होली वाइनहरूले हामीलाई नेपाली जनतालाई डलरमा चलेको भनेर चाहिँ अफवाह फैलिएका छन्। अझ म के भन्न चाहन्छु भने अब तपाईँ हामीहरू गाउँ गाउँबाट टोल टोलबाट यदि भोलि रवि लामिछानेलाई छोडेन भने तपाईँ जहाँ हुनुहुन्छ हरेक गल्लीमा हरेक टोलमा 10 जना जम्मा हुनुहोस्, 20 जना जम्मा हुनुहोस् र र्याली गर्नुहोस्। भोलि काठमाडौँ ठप्प पार्नुपर्छ।
छोटो छोटो छोटो।
यदि रवि लामिछानेलाई भोलि छोडिएन भने तपाईँ जहाँ हुनुहुन्छ त्यहीँबाट चोकमा जम्मा भएर काठमाडौँ ठप्प पारी सिवाय अरू छैन। हस्, धन्यवाद, नमस्कार। जसरी रविजीको लागि आउनुभयो, अब यदि रविजीलाई छोडेन भने एकजनाले 10-10 जना 100 हुन्छ, 100ले 1000 हुन्छ, गर्दै गर्दै 3 लाख जनता निक्लँदा यो सरकारले के गर्छ हेरौँला। हस्, धन्यवाद।
धन्यवाद सामाजिक अभियन्ता विमल पन्तज्यू। कार्यक्रमलाई हामी तपाईँहरूको जति सक्दो धेरै आवाजहरूलाई हामी आम नेपाली जनतासम्म पुर्याउने हामी जमर्को गर्दैछौँ। कृपया धैर्य धारण गरेर बसिदिनु होला। कार्यक्रमलाई अगाडि बढाउने क्रममा आदरणीय व्यक्तित्व जो चितवनकी हुनुहुन्छ सामाजिक अभियन्ता लक्ष्मी सिग्देलज्यूलाई आफ्नो छोटो मन्तव्य राखिदिनुको निमित्त हार्दिक अनुरोध गर्दछु।
देश मेरो बाँचेको छ त्यसैले त म बाँचेकी छु। देश मेरो बाँचेको छ त्यसैले त म बाँचेकी छु। मेरो सिर्फ जोस र जागर देशकै निम्ति साँचेकी छु। मेरो सिर्फ जोस र जागर देशकै निम्ति साँचेको छु। आज पृथ्वीनारायण शाहले एकीकरण नभएको भने हामी नेपाली भन्न पाइन्थ्यो त? त्यसैले नेपाली भनेर गौरवमय अवस्थामा चिनाइदिनु भइसक्नु भएको छ पृथ्वीनारायण शाहले। त्यसैले न्याय मार्न नदिऊ। नमस्ते, म लक्ष्मी सिग्देल, चितवनकी चर्चित अभियन्ता भनेर चिनिन्छ सामाजिक सञ्जालमा चाहिँ। यहाँ मैले 62-63को जनआन्दोलनको जस्तो मास देखिरहेको छु। हिजो अस्ति त के नै थियो र त, आज त यति धेरै जनमास उर्लिएको छ। त्यो के को लागि उर्लिएको छ भने न्याय र सत्यको लागि बोल्नुपर्छ। न्यायलाई मार्नु हुँदैन, सत्यलाई मार्नु हुँदैन भनेर यो जनमास उर्लिएको छ। जुन षड्यन्त्रले रविजीलाई फसाइँदैछ, जुन षड्यन्त्रले युवराज अस्मिता कार्कीलाई फसाइँदैछ, त्यो फसाउने षड्यन्त्र नराज सरकार नराज। यो जनमास उर्लिसकेको छ। एकजनालाई त तैँले खबरदार गर्न सक्लास्, दुईजनालाई त तैँले खबरदार गर्न सक्छस्, यो जनमासलाई खबरदार गर्न सक्ला त? चितवनमा उठेको आवाजलाई दबाउन खोज्दैछ सरकार। 22 जनालाई त नियन्त्रण गरेर 4 दिन 4 जनालाई हिरासतबाट निकालिसकेको छ भने अरू बाँकीलाई अरूलाई चाहिँ यो फसाउन खोजेको छ, उनीहरूको आवाजलाई दबाउन खोजेको छ। आइज न सरकार आइज, म त यहीँ बोलिरहेको छु त, किन समात्न सक्दैनस् मलाई? आइज आइज समात्यबाट म पनि त्यो आवाजको एउटा आवाज हो, एउटा बुलन्द आवाज हो। यो आवाजलाई पनि रोकेर देखा। यो रोकेको आवाजलाई भोलि रोक्यो भने 62-63को जनआन्दोलन जसरी, तर ढुङ्गा मुढा हात हतियार नभइकन शान्तिपूर्वक आन्दोलन हुनेछ। भोलि पर्सिबाटै घोषणा गर्नेछौँ। भोलिको 24 घन्टाको टाइम दिएका छौँ। सरकारले न्यायको पक्ष बोल्नेछ, सत्यको लागि बोल्नेछ भनेर त्यति त्यो 24 घन्टाको उसलाई तोड्यो भने हामी शान्तिपूर्वक न्याय र आन्दोलनमा उत्रिन बाध्य हुनेछौँ भन्दै आजको मेरो दुई शब्द यही टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद सामाजिक अभियन्ता लक्ष्मी सिग्देलज्यू। हामीलाई थाहा छ जबसम्म ती दानबहादुर मल्ल जो दानवको रूप लिएर जसरी चितवनमा प्रस्तुत भएका छन्, तिनलाई जबसम्म त्यहाँबाट बर्खास्त गरेर त्यहाँबाट सरुवा हुँदैन तबसम्म यो छानबिन निष्पक्ष हुन सक्दैन भन्ने हाम्रो आवाज हो। हामी सरकारलाई सुझाव दिन चाहन्छौँ, यदि आवाज भड्कियो भने तिम्रा कुनै बलबुता लाग्ने छैनन्। कार्यक्रमलाई अगाडि बढाउने क्रममा आदरणीय व्यक्तित्व सामाजिक अभियन्ता सानी एकजना बहिनी हुनुहुन्छ, हिजिङ शाहले आफ्नो छोटो मन्तव्य राखिदिनुहुन्छ, कृपया 2 मिनट।
घुस लिने र दिने दुवै देशका ठुला शत्रु हुन्, यो भनाइ पृथ्वीनारायण शाहद्वारा भनिएको थियो। तर आजकल इतिहास दोहोरिँदैछ। पृथ्वीनारायण शाह जसले यो स्वर्ग जस्तो देशलाई नर्क बन्नुबाट बचाएका थिए, आजकल त्यस्तै शत्रुहरू फेरि उत्पादन हुँदैछ। थाहा छैन यसको फ्याक्ट्री कहाँ छ, सायद यो सरकार नै होला, तर सरकारलाई पनि धेरै दोष दिन चाहदिनँ। घुस सरकार बीच त धेरै लिइँदैन, हामी आफै मानिस पनि हौँ जसले सरकारलाई बिगारेका हौँ। यो देश जहाँ गौतम बुद्ध जन्मिएका थिए, जहाँ वीर अमरसिंह थापाले तरबार चलाएका थिए, त्यही देश अहिले नर्कभन्दा कम छैन। कतै काटमार हुँदैछ, कतै किशोरीको बलात्कार हुँदैछ। यो सब हाम्रै गल्ती हो। हामीले आँखा बन्द गरेर सोचेको सरकार र अहिलेको सरकार भिन्नै छ। सपना र अहिले चलिरहेको यो जलजीवन छुट्टा छुट्टै छन्। र हामीले रवि लामिछानेज्यूको साथ कहिले पनि छोड्नु हुँदैन। उहाँ जस्तो मानिस यो देशमा धेरै जन्मिनुपर्छ भन्दै म आफ्नो कर्तव्य यही टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
धन्यवाद सानी नानीलाई। हामी कार्यक्रमलाई जति सक्दो धेरै आवाजहरूलाई तपाईँहरूमाझ पस्किने कोसिस गर्दैछौँ। हामी कुनै नेता होइन, हामी कुनै केही होइन, हामी न्यायको आवाज हो। यो हाम्रो यो आवाजलाई हामी आम नेपाली जनतासम्म पुर्याउने कोसिस गर्नेछौँ। कार्यक्रमलाई अगाडि बढाउने क्रममा आदरणीय व्यक्तित्व सामाजिक अभियन्ता हुनुहुन्छ, जो चिर परिचित अनुहार हुनुहुन्छ, उत्तम कार्कीज्यूलाई आफ्नो छोटो अभिव्यक्तिको निमित्त हार्दिक अनुरोध गर्दछौँ।
नमस्कार, म यो देशलाई माया गर्ने एक नागरिक आज बानेश्वरमा बसेर बोल्न गइरहेको छु। आज तपाईहरुको यो उपस्थिति देख्दाखेरि सायद सिङ्गापुरबाट फर्किएपछि सम्माननीय प्रधानमन्त्रीले भन्नुहोला दुई चारवटा अरिङ्गालेहरू बानेश्वरमा उफ्रिए भनेर भन्नुहोला है सायद, तर दुई चारवटा अरिङ्गालेहरूले आन्दोलन गरे भनेर भन्नुहोला। तर प्रधानमन्त्रीज्यू, यो आन्दोलन होइन, यो सत्यलाई माया गर्ने नागरिकको पसिना हो। यो सत्यलाई माया गर्ने नागरिक हो, यो कुनै आन्दोलन भएको होइन। आन्दोलन त त्यतिखेर हुन्छ जब यो देशमा निर्मला पन्थाका हत्याराहरू खुला साँडे भनेर हिँडिरहेका छन्, तर गरिब चेलीहरूलाई उद्धार गर्ने, बुढा आमाहरूका सहाराहरूलाई देशमा फर्काएर ल्याउने रवि लामिछानेलाई कानुनी रूपमा जेलमा हालिएको छ। म प्रश्न गर्न चाहन्छु किशोर श्रेष्ठ, याद गर्नुहोस् है, पत्रकार किशोर श्रेष्ठलाई प्रश्न गर्न चाहन्छु अनि सरकारलाई 2059 सालमा नायिका शीर्षा कार्कीको नग्न तस्बिर छापेर उनलाई मर्न बाध्य पारेकोले किशोर श्रेष्ठले हो कि होइन? तर आज जनताको लागि रात दिन नभनिकन लडेको व्यक्तिलाई फेरि पनि फसाउन खोजिँदैछ। चितवन गएको थिएँ, त्यहाँ पनि त्यही शब्द बोले, यहाँ पनि त्यही शब्द बोल्छु, किनकि मनबाट बोलेको हो। कसैले बोल भनेर मासु भात दिएर यहाँ बोल्न आएको होइन, कसैले मासु भात दिन्छु भनेर यहाँ आएको होइन, कसैले पेट्रोल हालिदिन्छु भनेर हामी आएको होइनौँ। रवि हिरा हुन्, हिरा, हिराको महत्त्व भ्रष्ट झुसिल किरालाई थाहा हुन्छ, हिराको महत्त्व भ्रष्ट झुसिल किरालाई थाहा हुँदैन। हिराको तेज धारले गर्दाखेरि भ्रष्टहरूको आँखामा फुलो पर्यो अनि रवि आँखाका तारा बने। त्यसैले आउनुहोस्, रवि बचाउ अभियान होइन, सत्य बचाउ अभियान हो। कुलमान घिसिङ बचाउ अभियान नै चल्न सक्छ, किनकि यो देशमा सत्य बोलेका व्यक्तिहरू हरेकपल्ट विभिन्न बहानामा विभिन्न कारण देखाएर उनीहरूमाथि यी भ्रष्टहरू हावी नै भएका छन्। त्यसैले गर्दाखेरि सामाजिक सञ्जालमा प्रेमी र प्रेमिकाको लागि मर्न र मार्न तयार हुने ती युवा युवतीहरूलाई मेरो प्रश्न रहेको छ, अब सामाजिक सञ्जालमा प्रेमी र प्रेमिकाको लागि मर्न र मार्ने बेला होइन, अब यो मातृभूमि जोगाउने बेला आएको छ। यो मातृभूमि नेपाल आमाले पुकारिरहेकी छिन्। नेपाल आमाको छातीमा पटक पटक भ्रष्टहरूले लात्तीले हान्दाखेरि हामी के हेरेर बसेका छौँ? अब नेपाल आमाको छातीमाथि प्रहार गर्ने ती भ्रष्टहरूको खुट्टा काट्न पनि हामी तयार छौँ। यो देशलाई माया गर्नुहोस्। हरेकपल्ट यसले गर्ला उनले गर्ला भनेर हामी हेरेर बस्छौँ, अन्याय हुँदाखेरि नि हेरेर बस्छौँ। यहाँ आन्दोलन भइरहन्छ, यहाँ हामी रवि लामिछानेको रिहाईको माग गर्दैछौँ। छेउमा गुडिरहेका बाइक र स्कुटरका दाजुहरू यसरी लाइक हान्नुहुन्छ र फोटो खिच्नुहुन्छ, जानुहुन्छ। अब सेल्फी खिच्ने बेला होइन, अब भ्रष्टहरूको घाँटी थिच्ने बेला आएको छ। अब आज यहाँ उभिएका व्यक्तिहरू, हरेक व्यक्तिहरू यो देशलाई माया गर्ने व्यक्तिहरू, तपाईँहरूले बगाउनु भएको पसिना, यो पसिनाले अब भ्रष्टाचार विरोधी बिरुवा उम्रिनेछ। भ्रष्टहरूलाई त्यही बिरुवा, त्यही उम्रिएको बिरुवा रुख भएपछि ती झुन्डाएर मार्नुपर्छ, किनकि तपाईँ यो देशलाई माया गर्नुहुन्छ, यो माटोको सुगन्धलाई माया गर्नुहुन्छ, राष्ट्रिय झन्डालाई माया गर्नुहुन्छ। त्यसैले यो कार्यक्रम अवधिभर हामीले प्रयोग गरेका फोहोरहरू, बोतलहरू, कागजहरू जहाँ पाए त्यहीँ नफाल्नुहोला र यो कार्यक्रम भइरहन्जेल जसले राष्ट्रिय झन्डा बोक्नु भएको छ, राष्ट्रिय झन्डालाई उच्च गरेर माथि राख्नुहोला भन्दै मैले बिदा हुन्छु। नेपाल र नेपालीको जय होस्। कलङ्की नागढुङ्गा सडक खण्डको म पनि अभियन्ता हुँ, तर यो देशको नागरिक हुँ। एक दिन आवाज उठाए पनि यो देश बन्छ, किनकि कलङ्की नागढुङ्गा सडक खण्डमा नि प्रचण्डकै घरबेटीले मलाई गुन्डा लगाएर थानकोट प्रहरी वृत्तमा केस हालेर थुन्न लगाउन खोजेको थियो, तर जनताले साथ दिए। त्यसैले अब सत्य डग्दैन, भ्रष्टहरू खबरदार। हस्त नमस्ते, नेपाल र नेपालीको जय होस्।
धन्यवाद सामाजिक अभियन्ता उत्तम कार्कीज्यू। कार्यक्रमलाई अगाडि बढाउने क्रममा सामाजिक अभियन्ता उज्जवल पोखरेलज्यूलाई आफ्नो छोटो 2 मिनटको सारगर्भित एकदम पोइन्टमा भनिदिनु होला कृपया। हामी धेरै आवाजहरूलाई पस्किने प्रयास गर्दैछौँ। छोटो आफ्नो 2 मिनटको अभिव्यक्ति मन्तव्यको निमित्त हार्दिक अनुरोध गर्दछु।
सहभागी सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो व्यक्तिगत तर्फबाट राष्ट्रवादी अभिवादन। आदरणीय जनसमुदायहरू, धेरै कुराहरू मभन्दा पनि युवाहरूले राखिसक्नु भएको छ। यो देश 7 महिनाको बच्चा बलात्कृत हुने देश हो। आदरणीय जनसमुदायहरू, तिमीले 33 किलो सुन बेचेर खायौ, हामी सह्यौँ। तिमीले बालुवाटार बेचेर खायौ, हामीले सह्यौँ। तिमीले व्हाइट बडीमा अरबौँ घोटाला गर्यौ, हामीले सह्यौँ। तर रवि लामिछाने जस्तो यो देशको सपुतलाई आज तिमीले थुनेको 9 दिन भयो, 9 दिन।
म यहीँबाट चेतावनी दिन चाहन्छु, एक रात बाँकी छ, एक रात सम्झिनुहोस् है, एक रात, 24 घन्टा पनि छैन। यदि यो सरकार दुई तिहाई कम्युनिस्ट सरकारले भोलि बिहान 10 बजे भित्रमा रवि लामिछानेलाई अदालत लगेर छोडेन भने तिम्रा सिंहदरबारका वालहरू भत्किन्छन्, याद गर। यहाँ तिमीमा यो सरकारले केही पुलिस प्रशासन यहाँ खटाएको छ। आज हामी संयम बनाएर यहाँ बसिराखेका छौँ। यो संसद भवनको वालहरू भोलि भत्काउन नपरोस्, याद राख सरकार। आज मैले हेरिराखेको छु, तपाईँ हामी जस्ता 40 लाख युवा अहिले विदेश छन्। आज यो कार्यक्रम लाइभ हेरिराख्नुभएका, विश्वमा छरेर रहनुभएका, 40 डिग्री तापक्रममा आफ्नो पसिना बगाउनुभएका युवाहरूलाई म आह्वान गर्छु, तिमीले रेमिट्यान्स बन्द गर, केपी ओली र प्रचण्डको भान्सा सुक्छ। हिजो 7 साल, 17 साल, 65-63 को जनआन्दोलन म जस्ता युवाहरूले बन्दुक बोकेर परिवर्तन भएका हो। यहाँ कोही केपी ओलीका, प्रचण्डका अथवा कम्युनिस्ट सरकारका कोही सिआइडी आउनु भएको छ भने तपाईँको मालिकलाई बेलुका गएर सुनाइदिनुहोस्। फेरि पनि म भन्न चाहन्छु, बेलुका केपी यहाँ छैनन्, म केपीलाई केही भन्न चाहन्न। तिम्रा प्रचण्ड, देउबा अथवा नेता को को छन् बेलुका गएर सुनाइदेऊ। युवा ताते है, अब ताते, अब आगो बल्छ आगो। मैले टुङ्ग्याएँ, धेरै वक्ताहरू हुनुहुन्छ, मेरो जिउमा पनि रगत बगेको छ, त्यो रगत मैले खोलो बगाउन नपरोस्, याद रहोस्। कम्युनिस्ट सरकारलाई चेतावनी दिन चाहन्छु र अन्तिममा एउटा नारा लाउँछु, सबले हात माथि उठाएर सहयोग गरिदिनुको लागि आग्रह गर्न चाहन्छु। रवि लामिछाने जिन्दाबाद, रवि लामिछाने जिन्दाबाद, गृहमन्त्री राजीनामा दे, गृहमन्त्री राजीनामा दे, सरकार होसियार, द्वितीय सरकार होसियार। हस्त, धन्यवाद। जय राष्ट्र, जय जनता।
धन्यवाद सामाजिक अभियन्ता आदरणीय व्यक्तित्व उज्जवल पोखरेलज्यू। कार्यक्रमलाई अगाडि बढाउने क्रममा वरिष्ठ अधिवक्ता आदरणीय बुढाबहादुर कार्कीज्यूलाई आफ्नो महत्त्वपूर्ण मन्तव्यको निमित्त हार्दिक अनुरोध गर्दछु। कृपया समयको पाबन्दीलाई ख्याल गरिदिनुहुन्छ भन्ने कुरा विश्वासमा लिएको छु।
आदरणीय यहाँ उपस्थित हुनुभएका सम्पूर्ण न्यायप्रेमी दाजुभाइ तथा दिदीबहिनीहरू, आज नेपालको 76 जिल्लामा, 76 जिल्लामा आज जनताहरू सडकमा उत्रिएका छन्। जनताहरू भन्दैछन्, निर्दोष रवि लामिछानेलाई फसाउन पाइँदैन, निर्दोष रवि लामिछानेलाई फसाउन पाइँदैन, शालिग्राम बुढा सैनिकका हत्यारालाई जोगाउन पाइँदैन, जोगाउन पाइँदैन। हामी नेपालमा हरेक दिन आत्महत्या र मान्छे मर्ने घटनाहरू हुन्छन्। के हरेक घटनामा नेपाली जनताहरू सडकमा उत्रिएका छन्? छैनन्। जति बेला राज्य सरकार न्याय र विवेक प्रयोग गर्न सक्दैन, अपराधीहरूको पक्षमा उभिन्छ, जति बेला निर्दोषहरूलाई फसाउन खोज्छ, त्यति बेला जनता सडकमा आउने गरेको छ। जनता यही सन्दर्भमा कति कुन समयमा आयो त सडकमा?
एकजना युवा पत्रकार शालिग्राम पुडासैनी, जुन व्यक्ति नेपालको पत्रकारिता क्षेत्रमा एउटा उदाउँदो के व्यक्तित्व के रहेका थिए, जसले खोजी पत्रकारिताको मार्फतमा भ्रष्टाचारी, तस्कर, अपराधीहरूको के भने भण्डाफोर गर्दै आएका थिए। ती व्यक्ति समाचार सङ्कलन गर्ने क्रममा चितवन पुगेको बेलामा एउटा होटलमा विवादास्पद अवस्थामा भेटियो, जहाँ कि एउटा खुट्टाले पलङमा टेकिएको थियो भने एउटा खुट्टा झुन्डिएको अवस्थामा थियो। तत्काल उहाँका परिवारजनहरू आफ्ना गुमाएको आफन्तलाई ल भेट्न के जाँदाखेरि उनको शरीरभरि नील डाम थियो। तर प्रहरीले, जिल्ला प्रहरी कार्यालय चितवनले हत्या खोज्ने भन्दा पनि एउटा भिडियोलाई सार्वजनिक गरेर हत्यारा बचाउने अनि त्यसपछि के भनेदेखि निर्दोष रवि लामिछाने लगायतलाई फसाउने उद्देश्यका साथ जब के भनेदेखि रवि लामिछानेलाई थुनामा राखेपछि जनता सडकमा के भनेदेखि आएको। आज यो आन्दोलन कुनै राजनैतिक आन्दोलन होइन, यो आन्दोलन न्यायको आन्दोलन हो। यो आन्दोलनमा नेपालका जुनसुकै क्षेत्रका, जुनसुकै पार्टीका, जुनसुकै व्यक्तिहरूको पनि यो आन्दोलनमा सहभागिता छ। यसमा युवाको सहभागिता छ, यसमा जवानहरूको छ, वृद्धहरू सबैको के भनेदेखि सहभागिता के रहेको छ। तर आज यो न्यायपूर्ण आन्दोलनलाई सरकार लट्ठी र बुट प्रयोग गरेर दमन गर्न खोज्दैछ। हाम्रै नेपालको इतिहास साक्षी छ, जति बेला शासकहरूले जनताको आवाजहरूलाई बुट र लट्ठीले दमन गर्न खोज्यो त्यो शासक रहेको छैन भन्ने कुरा 36 सालको जन आन्दोलन, 46 सालको जनआन्दोलन, 62 63 सालको जनआन्दोलन हो। जति बेला शासकहरू अन्धा हुन्छन्, जनताको आवाजहरू सुन्न छोड्छन्, जब जनतालाई मुठीभर देख्न थाल्छन् अनि मारे हुन्छ, तिनीहरूको काल नजिक आएको छ। अहिले केही भन्दैछन्, रविका अन्धा समर्थकहरू के भने सडकमा के भने आएका छन्। रविको पार्टी छ, रविको पार्टी छ, छैन एउटा नागरिक हुन्। तर एकछिन पर्खिनु न, कति सिधै तर जनताले आज के भने रविको किन समर्थन गरेको छ? जनता भन्दैछ कुनै पनि नागरिक अन्यायमा पर्नु हुँदैन, निर्दोष व्यक्ति फस्नु हुँदैन भनेर आज जनता के भने सडकमा आएको छ। अनि के भन्ने त जनतालाई के भनेदेखि भेडा जनता भनेर र यो सत्ताको चास्नीमा डुबेका भ्रष्ट तत्त्वहरू आज जनताको आवाजलाई, जनतालाई अन्ध रवि भक्ति भन्दैछन् अनि जनतालाई भेडा भन्दैछन्। जसले जनतालाई भेडा देख्यो संसारभरि कुनै पनि शासक रहेको छैन, अन्त्य भएको छ। अब म धेरै वक्ताहरू हुन्छ, म अन्त्यमा के अनुरोध गर्छु भने अहिले पनि सरकारको यदि उसलाई होस आउँछ भने आज यो आन्दोलन जङ्गलमा फैलिएको डढेलो जस्तो देशव्यापी हुँदै गएको छ। यसले कति बेला को शासकहरूलाई समाप्त गर्छ र खरानी बनाउँछ त्यो भन्न सक्ने अवस्था छैन। त्यसैले यो सरकारलाई चेताओस् कि पहिलो कुरा के हो भने रवि लामिछाने निर्दोष व्यक्तिलाई तिमीले छोड, एक नम्बर। दोस्रो, निष्पक्ष एउटा के अनुसन्धान गर्ने के टोली के गठन गर। चितवन जिल्ला प्रहरी कार्यको नेतृत्व जो के भने गलत धन्दामा लागेको छ, अपराधीलाई बचाउने र निर्दोषलाई फसाउन लागेको छ, उसलाई तुरन्त कानुनको दायरामा ल्याऊ अनि यो जनताको आवाज रोकिनेछ। अन्त्यमा यो माग पुरा गर्नको लागि म अनुरोध गर्छु। यति भन्दै बिदा हुन्छु। धन्यवाद।
धन्यवाद वरिष्ठ अधिवक्ता पूर्णबहादुर कार्कीज्यू, उहाँले आफ्नो महत्त्वपूर्ण अभिव्यक्ति राखेर गइसक्नु भएको छ। यो सरकारको हिजो प्रवक्ताले भन्नुभयो रे यो चाहिँ दुई चार हजार मान्छे निस्केर मेरो कृपया सबैले हात उठाइदिनु होला। एकचोटि सेनाको नाम।
यहाँहरूलाई कार्यक्रमलाई अगाडि बढाउने क्रममा म आदरणीय व्यक्तित्व मनोज सापकोटाज्यूलाई कृपया 2 मिनट मात्र, मैले यहाँ धेरै भनिराख्नु नपरोस्, 2 मिनट मात्र आफ्नो छोटो मन्तव्यको निम्ति हार्दिक अनुरोध गर्दछु। कृपया जो नयाँ कुरा, नयाँ केही ट्विस्ट आएको छ भने मात्रै भन्नुहोला, पुरानो कुरा दोहोऱ्याइराख्नुपर्ने जरुरत छैन।
अवश्य पनि सम्पूर्ण साथीहरूले मलाई लाग्छ त्यही गर्नुपर्छ, नयाँ कुरा नै बोल्नुपर्छ। नमस्कार गर्न चाहे सम्पूर्ण न्यायप्रेमी, देशप्रेमी उपस्थित नेपाली आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरूलाई म केही नयाँ कुरा नै भन्न आएको छु, केही नयाँ आशाका केन्द्रका कुराहरू नै भन्न आएका छु। मलाई उपस्थित तमाम नेपाली मनहरूले जवाब दिनुहोला, प्लिज साथ दिनुहोला। म के प्रश्न सोध्छु, नेपाली जनता आज चितवनमा किन जम्मा भएका छन्? कसको लागि? इटहरीमा कसको लागि जम्मा भएका छन्? बिर्तामोडमा कसको लागि जम्मा भएका छन्? काठमाडौँमा कसको लागि जम्मा भएका छन्? विराटनगरमा कसको लागि जम्मा भएका छन्? पोखरामा कसको लागि जम्मा भएका छन्? त्यसै गरी बुटवल, नेपालगञ्ज, धनगढी र महेन्द्रनगरमा कसको लागि जम्मा भएका छन्? आज हामी विशाल जनमानस कसको लागि जम्मा भएका छौँ? रवि लामिछाने यानि कि न्यायको लागि। यदि साँच्चै नै हामीले न्याय चाहन्छौँ भने म सामाजिक अभियन्ता, स्वतन्त्र पत्रकार, न्याय प्रेमी र यो देशलाई सदा सर्वदा भलो चाहने, यो देशलाई, यो देशका निमुखा जनतालाई भलो चाहने रवि लामिछानेजीलाई आजबाट यहीबाट आग्रह गर्न चाहन्छु, तपाईँ आजबाट नेपालमा तपाईँले खोलेको पार्टीमा आम नेपाली जनता आउन चाहन्छन्। अब आग्रह गर्छु रवि लामिछानेजीलाई, अब तपाईँ एउटा पार्टी खोल्नुहोस् र दीर्घकालीन योजना लिएर जनमत पाएर अब तपाईँको शासन चाहेको छ यो देशलाई। रवि लामिछाने, प्लिज यो मेरो आग्रहलाई तपाईँले स्वीकारी, हामी आम नेपालीको मनलाई स्वीकारी तपाईँले आजैबाट यो मेसेज रवि लामिछानेका पुगोस्, आदरणीय व्यक्तित्व रवि लामिछानेका पुगोस् र उहाँले पनि आफ्नो एउटा कोर टिमको लागि सोचिरहनु भएको होला। तसर्थ अब पार्टीगत रूपमा अघि नबढिकन राज्यले कसरी पेल्ने रहेको छ भन्ने कुरा, पेल्ने रहेछ भन्ने कुरा हामीले बुझ्यौँ र आग्रह गर्दै रवि लामिछानेजीलाई फेरि पनि हामी अब एउटा राजनीतिक दल खोलेर अघि बढौँ भन्ने आग्रह गर्न चाहन्छौँ। धन्यवाद।
धन्यवाद आदरणीय व्यक्तित्व मनोज सापकोटाज्यू। कार्यक्रमलाई अगाडि बढाउने क्रममा छोटो 2 मिनटको मन्तव्यको निमित्त नम्रता वाग्लेज्यूलाई छोटो 2 मिनट, कृपया 2 मिनटको मात्र राखिदिनु होला। हामी धेरैभन्दा धेरै आवाजलाई समेट्ने कोसिस गर्दैछौँ।
सम्पूर्ण देशप्रेमीलाई म नम्रता वाग्लेको तर्फबाट विनम्र साष्टाङ्ग दण्डवत प्रणाम। सर्वप्रथम म यहाँ अशान्ति भन्दा पनि रवि दाईको बयानबाटै, रवि दाईको भाषाबाटै, आफ्नो शैली, त्यस पश्चात मैले जानकारी प्राप्त गरेको कुराहरू हरेक कुरा त भन्न मिल्दैन, किनकि म कानुनलाई पालना गर्छु, म देशमा बस्छु, यहाँ प्रशासन पछाडिबाट हेर्दै हुनुहुन्छ, उहाँलाई म सम्मान गर्छु, उहाँको वर्दीलाई सम्मान गर्छु। त्यसैले हरेक कुरा म बोल्दिनँ, तर जति बोल्छु न्यायको लागि बोल्छु। अब सर्वप्रथम म रवि दाईले भन्नुभएको कुरा दोहोऱ्याउन चाहन्छु। रवि दाईले बयानको क्रममा भन्नुभएको थियो, श्रीमान बरु म मर्न तयार छु, मलाई आजीवन जेलमा हाल्नुहोस्, तर म जनताको न्यायको निम्ति अन्तिम साससम्म लडिरहनेछु। र यसरी लड्ने क्रममा फेरि पनि मेरो भेट तपाईँसँग हुन सक्छ र यसरी भेट हुने क्रममा म जनताको न्यायको लागि हजारौँ पटक पनि अदालतमा धाउन तयार छु। सामान्य तारिकको त के कुरा गर्नु र श्रीमान। हजुर, अब यो सँगसँगै रवि दाईको विश्वास र आत्मबल हामी जनतामा उहाँले इन्डाइरेक्टली रूपमा भनिसक्नु भएको छ। रवि दाई कसको? जनता कसको? मातृभूमि कसको? न्यायको। न्याय अहिले हाम्रो देशले खोजेको वास्तविक कुरा भनेकै न्याय हो। शालिग्राम पुडासैनीको मृत्यु कसरी भयो, मैले टिक अन the wall भनेको थिएँ। त्यो अनुसन्धान विभागको र कानुन प्रशासनको काम हो, त्यसमा हामीले इन्टरफेयर गर्ने कुरा आउँदैन। म त्यसलाई रेस्पेक्ट गर्छु। जति पनि हामीलाई जानकारी प्राप्त छ, हामी आफैमा पनि एउटा अनुसन्धानकर्ता बन्न सक्छौँ, हामी ठाउँ ठाउँमा गएर जानकारी प्राप्त गर्न सक्छौँ, तर हामीले आफ्नो जिब्रोलाई दबाएको छौँ, किनकि हामी कानुनको भित्र बसेर काम गर्दैछौँ, कानुनको सम्मान गर्छौँ। हामीलाई कति हामी हिरासतभित्र जान चाहँदैनौँ, तर हामीलाई यो हिम्मत, यो बल दिने कुनै राजनीतिक अथवा कुनै पार्टीको मान्छेले होइन। हामीलाई यो बोल्ने अधिकार दिने भनेको रवि दाईको न्यायको आवाजले हो। हामी हरेक नागरिक यहाँ भेला भएको छौँ, किनकि रवि दाईले हामीलाई सिकाउनु भएको छ देशमा चाहिएको छ हामीलाई शान्ति, होइन त्यो अशान्ति जुन हामीलाई प्रचण्डज्यूले, मैले उहाँको नाम लिनुको अर्थ किन हो, उहाँले 17,000 मानिसलाई मारेर आउनुभएको कुरा जहाँ त्यही यथावत भएको कुरा हो, त्यो मैले आफ्नो पेटबाट बनाएर बनाएको कुरा पनि होइन। अवश्य पनि म प्रचण्डज्यूलाई केही पनि भन्न चाहदिनँ, जस्ट आफू एउटा मानव हो, मानव भएर मानवता जोगाइरहनु होला, कोही पनि गङ्गाजलले नुहाउनु भएको छैन भन्ने कुरा नबिर्सिनु होला, त्यो भन्न चाहन्छु। यसको साथसाथै रवि दाई र शालिग्राम पुडासैनीको विषयको कुरा आएको छ। शालिग्राम पुडासैनीजी मसँग पनि टचमा हुनुहुन्थ्यो, कन्ट्याक्टमा हुनुहुन्थ्यो, उहाँसँग हाम्रो पनि कन्भर्सेसन हुन्थ्यो, मेरो पनि कन्भर्सेसन हुन्थ्यो। साथसाथै रवि दाईलाई गिरफ्तार गर्नुभन्दा 2 दिन अगाडि रवि दाईलाई हामी भेट्न गएका थियौँ र भेट्ने क्रममा मैले रवि दाईलाई के प्रश्न गरेको थिएँ भने, रवि दाई हजुरले कानुनी प्रक्रिया जति पनि गर्नुहुन्छ त्यति पुलिस प्रशासन, हजुरले जुन पुलिस प्रशासनलाई लिएर गर्नुहुन्छ त्यो हजुरको आफ्नो पर्सनल पुलिस प्रशासन हुन्छ कि त्यो कस्तो खालको हुन्छ, त्यो नियम कानुनबारे मलाई बताइदिनु। रवि दाई मौन हुनुभयो। रवि दाईले त्यो प्रक्रियाबारे मलाई केही बोल्नु भएन। उहाँको आँखामा प्रष्ट झल्किएको थियो, उहाँ सत्यको लागि बोल्नुहुन्छ, तर कानुनको विषयमा उहाँले केही बोल्न खोज्नु भएन। किन खोज्नु भएन? किनकि उहाँलाई थाहा थियो मैले यो बहिनीलाई केही कुरा भने भने यो बहिनीले मनमा त्यसलाई नकारात्मक कि सकारात्मक कसरी लिन्छ म भन्न सक्दिनँ, त्यही भएर बोल्नु भएन। साथसाथै मैले रवि दाईलाई अर्को पनि प्रश्न गरेको थिएँ, रवि दाई हजुर सबैले हजुरलाई त यो राजनीतिक दलको एउटा प्रधानमन्त्रीको रूपमा पनि हेर्न खोजेका छन्, हजुर यसको विषयमा के भन्न खोज्नुहुन्छ? म त्यसको लागि जन्मेको होइन, म त सत्य र जनताको आवाजको लागि जन्मेको हो भन्नुभएको थियो। उहाँमा कुनै पनि व्यक्तिगत स्वार्थ, व्यक्तिगत चाहना छैन, तर हामी हरेक नेपालीको मनमा उहाँलाई प्रधानमन्त्री बनाउने एउटा सपना बोकेको छ। भन्छन् एकचोटि जेल खाएपछि प्रधानमन्त्री बनिन्छ अरे हाम्रो नेपालको परिवेशमा। रवि दाईले पनि जेल खाइसक्नु भएको छ। अब हामी रवि दाईलाई प्रधानमन्त्रीको रूपमा हेर्न चाहन्छौँ। योभन्दा धेरै जानकारी, चितवनको जानकारी म केही पनि दिन चाहदिनँ। म त्यहाँ पनि गएँ, त्यहाँ के के कुरा भयो भन्ने कुरा भोलि पर्सि हेरौँ भोलि के हुन्छ, त्यस पश्चात बोल्नुपर्ने ठाउँ पऱ्यो भने फेरि पनि नम्रता वाग्लेको आवाज कसरी बोल्नुपर्छ, कतिखेर बोल्नुपर्छ, के बोल्नुपर्छ भन्ने विषय मलाई राम्रोसँग थाहा छ। अहिले कानुनलाई सम्मान गर्दै धेरै नबोल्दै आफ्नो समयको पाबन्दीलाई पनि म निहाल्दै र प्रशासनज्यूहरूलाई, काठमाडौँको प्रशासनज्यूहरूलाई धेरै धेरै धन्यवाद भन्दै आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। जय रवि, जय न्याय, जय न्यायालय। आशा छ हजुरहरूले न्याय दिनुहुन्छ, हामी त्यसको प्रतीक्षामा छौँ, नत्र भण्डाफोर हामीलाई पनि गर्न आउँछ। धन्यवाद।
धन्यवाद। धन्यवाद नम्रता वाग्लेज्यू। अब कार्यक्रमलाई अगाडि बढाउने क्रममा आदरणीय व्यक्तित्व हिमाल बस्नेतज्यूलाई छोटो 2 मिनटको मन्तव्यको निम्ति हार्दिक अनुरोध गर्दछु।
आदरणीय महान एकजना जो व्यक्ति रवि लामिछानेको न्यायको लागि यो चर्को घाममा उपस्थित रहेका आदरणीय समस्त देशप्रेमी आमा बुबा दाजुभाइ दिदीबहिनीहरूलाई म हिमाल बस्नेत हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। म केही बोल्नै पर्ने अवस्था यहाँ आयो, किनभने तपाईँहरू यहाँ कोही बुढाबुढी कोही बच्चा हुनुहुन्छ, ताकि एउटा रवि लामिछानेको लागि तपाईँहरूले यस्तो चर्को घाममा पनि यहाँ हजारौँको सङ्ख्यामा मानिसहरू उपस्थित भएको छ। यसले गर्दाखेरि मैले आवाज उठाउनै पर्यो, किनभने 17,000 मानिस मार्ने व्यक्ति एउटा सत्तामा हुने अनि 17,000 मान्छेलाई उद्धार गर्ने मान्छे चाहिँ जेलमा आउनुपर्ने। यो देशको न्याय कस्तो किसिमको न्याय हो? त्यसैको लागि मैले लड्नुपर्छ, त्यसैको लागि आवाज उठाउनुपर्छ भने म उठेको हुँ। त्यसकारण म यो भन्न चाहन्छु कि यो भ्रष्ट सरकार ताकि यति गल्ती नै गल्ती पुरै एक वर्षसम्म नि एउटा निर्दोष निर्मला पन्तको बलात्कारीलाई हत्यारालाई पत्ता लगाउन नसक्ने सरकारले यदि महान रवि लामिछानेलाई यदि थुन्छ भने त्यसको लागि हामीले जस्तो सुकै आन्दोलन गर्न तयार हुनुपर्छ। त्यसको लागि हामीले सिंहदरबार पनि फोर्न सक्नुपर्छ। हामीले त्यसको लागि जे पनि गर्न तयार हुनुपर्छ आधुनिक जनसमुदायहरू। किनभने रवि लामिछाने एउटा व्यक्ति होइनन्, ती रवि लामिछाने भनेको एउटा देशका सम्पत्ति हुन्। त्यो सम्पत्तिलाई नष्ट पार्ने कसैले कोसिस गर्छ भने त्यसको लागि तपाईँ हामी मैदानमा उत्रिनुपर्छ, जस्तो सुकै पनि सङ्घर्ष गर्न तयार हुनुपर्छ भन्दै म यहाँहरूलाई यही छोटो मन्तव्य व्यक्त गर्दै फेरि पनि यदि म यो अन्त्यमा यो भन्न चाहन्छु, यदि रवि लामिछाने जस्तो व्यक्तिलाई म नि पत्रकार हुँ, तर यदि यो देशमा अहिलेसम्म पत्रकारको नाममा यत्रो मानवीय धर्म निभाउनु भएका व्यक्तिलाई कसैले त्यसरी भित्र खोल्ने हाल्ने प्रपञ्च रच्छ भने त्यो यो देशबाट पतन हुन्छ, त्यो यो देशबाट नष्ट हुन्छ, त्यसलाई यो देशबाट हामीले परास्त पार्नुपर्छ भन्दै म यहाँ सम्पूर्णलाई हार्दिक धन्यवाद दिँदै बिदा हुन्छु। हस्त धन्यवाद।
धन्यवाद आदरणीय व्यक्तित्वलाई। कार्यक्रमलाई अगाडि बढाउने क्रममा छोटो मन्तव्यको निमित्त अनिल खलानज्यूलाई हार्दिक अनुरोध गर्दछु।
रवि दाई, रवि दाईलाई न्याय दे। भ्रष्टाचारीको सरकार मुर्दाबाद, भ्रष्टाचारी सरकार मुर्दाबाद। सम्पूर्ण न्यायप्रेमी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा नमस्ते। म अनिल खनालको तर्फबाट। खासै त्यति मलाई बोल्न त आउँदैन। यहाँ यतिखेर हामी यहाँ किन आइरहेका छौँ भने देशको ढुकढुकी न्यायप्रेमी रवि लामिछानेलाई दानबहादुर मल्ल जस्तो अपराधीले चितवनमा थुनेर राख्नु भएको छ। त्यो थुनेको होइन, बाघलाई जिस्क्याउनु भएको हो। त विचार गर्नुहोला, त्यो बाघलाई जिस्क्याउने कोसिस गर्नुभयो भने सिंहदरबार पनि हल्लिन्छ, विचार गर्नुहोला। दुई तिहाईको भ्रष्टाचारी सरकारले बाघलाई नजिस्क्याउनु होला। म यति भन्छु, म यो बानेश्वरबाट यति भन्छु, त्यो बाघलाई बाघ हो रवि लामिछाने भनेको 3 करोड नेपालीका ढुकढुकी आशाका केन्द्र हुन्, त्यो ख्याल गर्नुहोस्। अहिले दुई तिहाई ल्याएको छ, अर्को सरकार एक सिट ल्याउन पनि गाह्रो पो होला, विचार गर्नुहोला। 2062 सालको झल्को दिने गरेर जनआन्दोलन यति मान्छे उत्रिनु भएको छ, यो रविको ढुकढुकी हो। तपाईँहरू यहाँ आइरहनु भएको छ, म यहाँ आइरहेको छु, 3 करोड नेपालीहरूको प्रतिनिधिहरू यहाँ आइरहनु भएको छ। यो न्यायको निम्ति आउनु भएको हो, यो कसैले डलरको खेती गरेर आउनु भएको होइन। एकजना सांसदले राष्ट्रिय सभामा भन्नुभयो डलरको खेती भइरहेको छ भन्नुभयो, उहाँले कान खोलेर सुन्नु होला। म सोह्रखुट्टे बस्छु, सोह्रखुट्टेबाट आउँदा फेरि म आफ्नै खर्चले आएको छु, कुनै डलर मैले खाएको छैन, विचार गर्नु होला। खासै मलाई त्यति बोल्न त आउने होइन, म न्यायप्रेमी हो, तपाईँ न्यायप्रेमी हो, 3 करोड नेपालीका प्रतिनिधि हो तपाईँ। आजदेखि तेस्रो जनयुद्ध 2076 सुरु भएको घोषणा गर्दै म यस स्थानबाट बिदा हुन्छु। जय देश, जय राष्ट्रवाद।
धन्यवाद अनिल खनालज्यू। भोलि हामी 4 बजे पुनः माइतीघर मण्डलामा जम्मा हुनेछौँ। भोलि रवि लामिछानेलाई के गर्छ यो सरकारले हामी हेर्ने नै छौँ। त्यस पश्चात हाम्रो कार्यक्रम, हाम्रो आन्दोलन कुन गतिमा अगाडि बढ्छ भन्ने कुरा भोलि नै थाहा हुनेछ। त्यसैले कृपया तपाईँहरू भ्याउनुहुन्छ भने, सक्नुहुन्छ भने माइतीघर मण्डलामा आउनु।
हामीले देख्न सक्छौँ ठुलो छ जनमानस। जसरी रवि लामिछानेलाई सरकारले फसाएको छ, यो चाहिँ सोह्रै आना गलत छ। यदि न्यायिक छानबिन हुन्छ भने जुन पत्रकार चाहिँ माउन्टेन टेलिभिजनको पत्रकार हुनुहुन्छ पुडा सैनी, उहाँ चाहिँ काठमाडौँबाट कसले चितवनमा लग्यो, उहाँलाई कसले लग्यो, छानबिन त्यहाँबाट सुरु हुनुपर्छ। युट्युबमा लाइभ हाल्नु पऱ्यो कि। तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ EBS media YouTube च्यानल र हैट नेपालबाट, कमेडी संसारबाट पनि तपाईँहरूलाई हामी जोड्दैछौँ। जुलुस अहिले बानेश्वरबाट माइती घर मण्डल।
अहिले भद्रकालीमा आइपुगेको छ जुलुस। चाहिँ बानेश्वर
थुप्रै मान्छे
आज शनिबार पऱ्यो क्या, शनिबार पऱ्यो होइन कि साँच्चै नै मान्छेमा पर्छ नि यार, भोलि अरूलाई पर्दैन त्यस्तो।
एउटा कुरो के छ कि ऊ देशप्रति घात भएको र समाजप्रति उत्तरदायित्व निर्वाह गर्ने मान्छे त्यो भएको हिसाबले गर्दाखेरि राजनीतिक दलसँग सरकार होइन, हामी मान्छे राम्रो पछि सरकार होइन कि हामी चाहिँ उसले गरेका कामप्रति
त्यही त नि। काम भने उसले कमसेकम विदेशमा बेचेको केटीलाई कसले निकालेको थियो, त्यसले कसले निकाल्न सकेको थियो?
हो कसैले निकालेको उतार गरेको थिएन, उसैले गरे हो। कतिपय खाडी मुलुकमा चाहिँ यो 60 डिग्रीको घाममा चाहिँ भनौँ न पसिना बगाएर मेहनत गर्न नेपालीहरूलाई परेको पिर मर्कामा मलम लगाउनेदेखि लिएर न्याय निसाफको कामदेखि लिएर हरेक किसिममा रवि दाइले चाहिँ योगदान गरिरहेको छ कि दिएका।
त्यही त। म चाहिँ यो युट्युबमा राख्छु क्या तिनवटामा, बेलुका व्हाइट नेपाल, कमेडी संसार।
हजुर हजुर
अनि व्हाइट नेपालमा हाम्रो कति 60,000 भन्दा बढी सब्सक्राइबर छ, कमेडी संसार इबिएस तिनवटा तिनवटामा राख्छु क्या म।
हजुर हजुर हजुर।
मैले त्यही भएर भिडियो चार्ज सकिसक्यो।
हामीले एउटा कुरो एउटा त्यो छ कि हामीले यस्ता व्यक्तिहरूलाई राम्रा कुराहरूलाई उजागर गर्ने।
म पनि न्युज 24 काम गर्छु, म पनि त्यहाँको एउटा मार्केटिङ हेर्छु, न्युज 24 र एबिसीको।
ए तपाईँ त्यही भएर हामी पनि यति सपोर्ट गर्छौँ रवि दाइलाई।
हजुर,
हेर्नुहोस्, हामी ज्यान दिनमा पनि पछि हट्दैनौँ, जिताउनु जानु पऱ्यो भने पनि हामी पछि हट्ने छैन।
यहाँ हेर्नु न, कुनै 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 प्रधानमन्त्रीको ढोकामा एउटा चाहिँ चप्पल लाएर चाहिँ कोही गरिब गएको छ, तर न्युज 24को ढोकामा गएको छ क्या अब। किन भन्दा।
त्यो भएको हुनाले हामी चाहिँ के भन्छौँ भने रवि दाइले न्याय पाउनुपर्छ, रवि दाइ त्यहाँबाट छुट्नुपर्छ, हाम्रो माग यो छ कि।
धन्यवाद गोविन्द गुरुज्यूलाई। कार्यक्रमलाई अगाडि बढाउने क्रममा आदरणीय व्यक्तित्व हरि बजागाईज्यूलाई आफ्नो छोटो मन्तव्यको निम्ति हार्दिक अनुरोध गर्छु। कृपया छोटो, हामी कार्यक्रमको अन्त्य अन्त्यतिर छौँ।
सम्पूर्ण राष्ट्रवादी प्रेमी साथीहरू, गाउँ गाउँबाट गल्ली गल्लीबाट यहाँ उपस्थित हुनुभएका, रवि दाईको न्यायको लागि उपस्थित हुनुभएका तमाम राष्ट्रवादी साथीहरूलाई मेरो एक मुष्ट नमस्कार। साथीहरू, हामी यहाँ रवि दाईको न्यायको लागि आएका हौँ। यो मास, यो सागर आएको छ, यो सागरले एक कसैले ठोक्नेवाला छैन। यो घर फोड्न सक्छ, सिंहदरबार फोड्न सक्छ, यो संसद भवन फोड्न सक्छ। यो पुलिस प्रशासन साथीहरू हुनुहुन्छ, तपाईँहरूले लौ लौ गर्नुभयो भने तपाईँहरू चाहिँ 16 वर्ष होइन, त्यो 16 वर्षपछि त यही हाम्रो माझमा आउने होइन। तपाईँहरू कहाँ हुनुहुन्छ? तपाईँहरू यो बार बोकेर, यो ढाल बोकेर, यो पानीको फोहोर बोकेर हामीलाई यो तर्साउन पर्दैन। हाम्रो सुरक्षा हामी आफै गर्न सक्छौँ। हामीलाई चाहियो भने यो 30,000 महासागर यो भित्र पस्न सक्छ। होसियार, होसियार, यो सरकार यो 17,000 मान्छे मारेर सत्तामा बसेर सत्ता चलाउनेहरू अनि झापा कान्न लगाएर विभिन्न बहानामा बनेर संसद चलाउने संसद मानिहरू होसियार। यो ठुलो जहाजमा यो जहाज कान्न लगाएर, यो के अरे के भन्छ बालुवाटार कान्न लगाएर हाम्रो सम्पत्तिमाथि खेलवाड गरी दलाल कुकुरहरू हुन् यिनीहरू। यी अब बाँच्नेवाला छैनन्। म तपाईँहरूलाई एउटा कुरा अनुरोध गर्न चाहन्छु, यो विदेशीहरूले के भन्छ अरे भने नि, हाम्रो देशमा त महासागर छ, त्यो नेपालमा के छ भन्दै आउँदै आउँदै गर्दाखेरि नेपालको महासागर कहाँ थाहा छ? सागर माता, सागर महासागर हो। यो सागरबाट बगेको त्यो थोपा थोपा सागर गएर बनेको छ नि, त्यसै गरी यो थोपा थोपा गरेर हामी आएका छौँ। यस महासागर हो, महासागर। कसैले हेर्न पर्दैन, यो महासागर हो। यो चाह्यो भने हामी नेपाली जनताले अहिले भर्खर त्यो जेल तोडेर रवि दाइलाई यहाँ लिएर आउन सक्छौँ। तर हामीभित्र मन छ, स्वच्छ पवित्र दिल छ। त्यसैले त हामीहरूलाई भन्छ नि, बहादुरको देश नेपाल, बहादुरको देश नेपाल, हाम्रो भीमसिंह थापाको देश नेपाल, अमरसिंह थापाको यो देश नेपाल, पृथ्वीनारायण शाहले एकीकरण गरेको यो देश नेपाल, यो पवित्र छ। यो पवित्र देशमा यस्ता हत्याराहरूले अब सहनेवाला छैनन्। कटेलामा समातेर जिउँदै आगो लाउन हामी पछि पर्ने छैनौँ। आदरणीय, म यति भन्दा अन्त्य गर्न चाहन्छु। म एउटा कुरा भन्छु, जागे जागे भन्छु, तपाईँहरू जनता जागे भनिदिनु होला। जागे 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 हो। अब हामी त्यसै बस्नेवाला छैनौँ। हस् त, नमस्कार, फेरि भेटौँला।
धन्यवाद हरिपञ्चगाईज्यू। कार्यक्रमलाई अगाडि बढाउने क्रममा छोटो मन्तव्यको निमित्त नामराज वाग्लेज्यूलाई हार्दिक अनुरोध गर्दछु।
सर्वप्रथम त यस कार्यक्रममा उपस्थित हुनुभएका दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक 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 धन्यवाद टक्राउन चाहन्छु। म एसपी मल्लज्यूलाई एउटै मात्र प्रश्न गर्न चाहन्छु, होइन उहाँले अनुसन्धान गर्न जान्नु भएकै छैन भनेदेखि उहाँले वर्दी खोलेर फिल्डमा उत्रिँदाखेरि हुन्छ, उहाँ कुर्सीमा बसेर एउटा तलब र भत्ता पचाएर देशकै विदेश काम गरिदिने काम नगर्नको लागि म विनम्रता साथ अनुरोध गर्न चाहन्छु। यदि उहाँ साँचो अनुसन्धान हो भनेदेखि कहाँबाट अनुसन्धान गर्नुपर्ने हो, के को अनुसन्धान गर्नुपर्ने हो, त्यो कुरो उहाँलाई थाहा हुनुपर्छ कि पर्दैन? यदि अनुसन्धान गर्ने हो भनेदेखि शालिग्राम बुढाथोकीको काठमाडौँबाट गइदिएको डिटेल खोज्नुपर्छ कि पर्दैन? 1 किलोमिटरको दूरीमा पोखरा बसमार्गबाट बेलकोट चोक भनेको 1-1.5 किलोमिटरको दूरी हो। त्यो ठाउँमा उसको दाइको घर छ भनेदेखि पोखरा बस मार्गमा होटल बुक गरेर बस्नुपर्ने कुरो जरुरी छ। यदि ठिक छ, होटल बुक गरेर बस्नुभयो, त्यो होटल कसले बुक गर्छ त? त्यो छानबिन हुनुपर्छ कि पर्दैन? अर्को कुरो म साथीहरूलाई भन्न चाहन्छु, 155-120 607 7 6070 नम्बर लेखिएको समिति खारिज भए पनि उठेको रकम हिनामिना भएको पर्ची भेटिएको छ भनेको छ। त्यो पर्ची कसले दियो त? कहाँबाट आयो त्यो पर्ची अनुसार छानबिन हुनुपर्छ पर्दैन? होटल नै हो, नेपालको पहिलो अनुसन्धान अधिकृत तपाईँ नै हो भनी तपाईँले मन लगाइदिए गर्नुहोस्। तर 3 करोड जनता रोडमा उत्र्यो भनेदेखि तपाईँको छाला बाँकी राख्दैन, चौटाको कुरै छोडिदिनुहोस्। उहाँले चौटाको त कुरै छोडिदिनुहुन्छ, उहाँको छाला पनि बाँकी रहँदैन। यदि उहाँले सत्य तथ्य छानबिन गर्न सक्नुहुन्न भनेदेखि त्यो कुर्सीमा बसिरहने उहाँलाई कुनै पनि अधिकार छैन। उहाँ अर्को कुरो म भन्न चाहन्छु, उहाँको बाउले दिएको उहाँलाई वर्दी होइन, उहाँको ससुरालीको दाइजो होइन, यो देश उहाँको श्रीमतीको प्याउ होइन। फेरि अर्को कुरो म साथीहरूलाई भन्न चाहन्छु, 2047 सालमा राजा पिण्ड दबाएको ठाउँ चितवन। साथीहरूले काउन्ट गर्नु, 2047 सालमा पिण्ड दबाएको ठाउँ चितवन, मदन भट्टराईले हत्या गरिएको ठाउँ चितवन, अर्जुन पौडेललाई चौकीभित्र बुटले र गोलीको नालले हानेर मारिएको ठाउँ चितवन, विश्वभरि छवि बनाएका हाम्रा ध्रुव सुन्तललाई फेरि एउटा निर्माण क्रिकेट रङ्गशाला निर्माण गर्छु भन्दाखेरि लखटेको ठाउँ चितवन। आज शालिग्राम पुरस्कारलाई कुनै स्टिङ अपरेसनमा बोलाएर हत्या गरिएको ठाउँ चितवन। हामी अर्को यो पनि मान्न तयार छौँ, ल मानौ रवि चाहिँ दोषी नै छन्, हामी यो पनि मान्न तयार छौँ। उहाँले बोकेर गएको कालो झोला कहाँ गयो, त्यसको छानबिन हुनुपर्छ कि पर्दैन? उहाँले बोकेर गएको हिरण क्यामेरा कहाँ गयो, त्यसको खोज तलास हुनुपर्छ कि पर्दैन? उहाँले पसलबाट डोरी किनेर ल्याउनु भएको भनेको छ, डोरी झोलामा हालेर ल्याउनु भएको छ भनेको छ, त्यो झोला कहाँ गयो, त्यो छानबिन हुनुपर्छ कि पर्दैन? शालिग्रामको शरीरमा 5 ठाउँमा, खुट्टामा 5 ठाउँमा निलडाम लागेको छ, खुट्टामा चोट लागेको छ। पकैता मुद्रा उठाउँदा उहाँहरूले भन्नुभएको छ 12-13 जनाको ग्याङले यो हत्या गरेको हुनुपर्छ भने उहाँले भन्नुभएको छ। यो सत्यता खोज्नुपर्छ कि पर्दैन उहाँले? अर्को कुरो तपाईँलाई म भन्न चाहन्छु, होटलमा 12-13 जनाको समुद्र समय एउटा दलको ग्याङ आएको छ भने बुझेको छ, होटलवालाले खुद स्वीकारेको छ। त्यो को आएको थियो, के को आएको थियो, त्यो छानबिन हुनुपर्छ कि पर्दैन? यदि उहाँले कुनै पनि कुराको छानबिन गर्न सक्नुहुन्न भनेदेखि 2/3 नम्बरको सरकारले उहाँलाई दबाइरहनु भएको छ, 2-4 लाखको लोभलामा उहाँ परिरहनु भएको छ। एउटा फुली थपिन्छ भन्ने उहाँ एउटा आश्वासनमा पर्नु भएको छ भने यसमा दामोदर मल्लज्यू, तपाईँलाई म यहाँबाट च्यालेन्ज गर्न चाहन्छु, एउटा फुली थपिने होइन, तपाईँको पुरा फुली निकाल हामी तयार छौँ, हामी तयार छौँ। तपाईँले कति दिन दबाउनुहुन्छ? म त दानबहादुर मल्ल भन्दै थिएँ हिजोसम्म, आजसम्म, आजबाट म उहाँलाई भन्न चाहन्छु दानाबहादुर मल्ल हो, उहाँ दानाबहादुर मल्ल हो। यदि दानबहादुर मल्ल हुनुहुन्थ्यो भनेदेखि उहाँले सही सत्य हिसाबको छानबिन गर्नुपर्छ पर्दैन? उहाँले के गर्दै हुनुहुन्छ तपाईँ सम्पूर्ण 3 करोड जनताले बुझ्न जरुरी छ। उहाँले शालिग्राम पुरुषलाई उहाँकै ग्रान्ड डिजाइनको अनुसार चितवनमा लिएर हत्या गरियो, म हत्या भन्न चाहन्छु। र त्यो ग्रान्ड डिजाइनको अनुसारमा अहिले रवि लामिछानेले उहाँले फसाउँदै हुनुहुन्छ, विभिन्न प्रपञ्च रोज्दै हुनुहुन्छ। म उहाँलाई च्यालेन्जको साथ भन्न चाहन्छु, बयान लिन कति दिन लाग्छ, अनुसन्धान गर्न कति दिन लाग्छ? हामी पनि पुलिस प्रशासनको व्यक्ति हौँ, हामीलाई पनि थाहा छ, हामी बेनभए पनि जनता गएका छौँ। यो कुरो उहाँले बुझ्न जरुरी छ। अब 46 साल होइन, 2052 साल होइन, 2062 साल होइन, 2063 साल होइन, उहाँलाई म भन्न चाहन्छु 2076 साल हो। अब 3 करोड जनता रोडमा उत्रेछन्, उत्रिन बाध्य हुनेछन्। र एउटा कुरो तपाईँले के बुझ्नु भने 40बाट 45 लाख जनता देशभरिबाट उत्रिँदाखेरि 7000 जनमुक्ति सेनाले हतियार उठाउँदाखेरि 240-47 वर्ष पुरानो राजतन्त्र फ्यालसमा भएको थियो भनेदेखि अब हामी 3 करोड जनता रोडमा उत्रिँदाखेरि धनबहादुर मल्लज्यू, गृहमन्त्री रामबहादुर बादलजी, केपी शर्मा ओलीजी, प्रचण्डजी, तपाईँ ढुक्काउनुहोस्। तपाईँलाई हामीले स्वयम्भूको बाँदरलाई किन हामीले स्याउ चोरेर खाँदा त्यति लहर्छौँ र अब त्यही हिसाबले तपाईँ लड्नु तयार हुन्छ नि। स्वयम्भूको बाँदर हामीले त्यति साह्रो लट्ठी हालेर लड्दैन होला। अब तपाईँहरूलाई हामीले ढुङ्गा र मुढा, कुट्टो कुट्टो र हैँसा खुर्पा र कोदालो लिएर हामी रोडमा उत्रिन तयार हुनुपर्छ पर्दैन? रवि एउटालाई दबाइरहेको छैन यो माफिया सरकारले, रवि एउटालाई दबाइरहेको छैन, 3 करोड जनतालाई दबाइरहेको छ। यो कुरा बुझ्न जरुरी छ कि छैन? हामीले अब के हामी सदाभर अब दबिरहने हो? केपी शर्मा ओलीले भन्नुभएको थियो म भ्रष्टाचारीबाट टाढा रहन्छु, गजब टाढा रहनु हुँदो रहेछ। मलाई साह्रो खुसी लागेको छ।
हिजो उहाँहरू एमाले पार्टी भनेर भोट हाले जसले कार्यकर्ता हामी नै हौँ। आज उहाँलाई प्रश्न भन्न चाहन्छु, फायरबोलीको 9 करोड घोटाला उहाँले कहाँ 9 करोड घोटाला गरेर उहाँले सँगै पिठ्युमा बोकेर हिँडिरहनु भएको छ। अझ टाढा भोलि पिठ्यु भन्दा पनि टाढा कहाँ राख्नुहुन्छ अरे काखमा? उहाँले सत्य तथ्य छानबिन गर्नुपर्छ पर्दैन? एमालेको महासचिव विष्णु पौडेलले बालाटारको जग्गा अन्जानमा किन्नु पऱ्यो। के उहाँ अन्धो हो? के विष्णु पौडेल अन्धो हो? अन्धो होइन भनेदेखि सरकारी सम्पत्तिमाथि मैले गिद्धे नजर राख्न मिल्दैन भनेर 601 यो माफिया हेरेर सोच्नु पर्ने जरुरी छ कि छैन? के माफिया र हामीले दिएको पद होइन? हामीले चाह्यो भने भोलि हामी खोज्न सक्छौँ, भोलि हामीले चाह्यो भने भोलि यिनीहरूलाई हामीले स्वयंको बाँदर जसरी जङ्गलमा लगाउन सक्छौँ। यो दावाको साथ भन्छु, ओसी मल्ल दानबहादुर मल्लज्यू, तपाईँले सही अनुसन्धान गर्न सक्नुहुन्न भनेदेखि तपाईँ वर्दी खोल्नुहोस्, अर्को आउँछ, हामी आउँछौँ त्यो ठाउँमा, हामी गर्छौँ अनुसन्धान। के हामी देशको नागरिक होइन? हामीले अनुसन्धान गर्न पाइँदैन? के हामीलाई त्यो अनुसन्धान गर्न हामीलाई खोलेर देशप्रति हामी गर्न तयार छौँ? होइन भनेदेखि 3 करोड जनतालाई उसले के भोट्न होइन भनेदेखि सत्य तथ्य छानबिन गरेर बाहिर लिएर पर्छ कि पर्दैन? के यो दानबहादुर मल्लको बाउको राज्य हो? यो बाउको राज्य हो भने मेरो सानोको प्याउ हो प्याउ भन्न सकोस्। होइन भनेदेखि उसले एउटा नैतिकताको आधारमा, एउटा वचनको आधारमा, उसले जाई खानुभन्दा पहिला गरेको वचनबद्धताको आधारमा उसले राजीनामा दिनुपर्छ कि पर्दैन? 3 करोड जनतालाई उसले विश्वास नगरेपछि उसले एउटा नैतिकताको हिसाबले सुर्काने राजीनामा दिएर एउटा खुबोडीमा बस्नु जरुरी छ कि छैन? उसले अझ पनि जाहिर खाने? कसले दिएको जाहिर? कसले दिएको जाहिर? त्यसको बाउले दिएको जाहिर हो? त्यसको बाउले दिएको जाहिर र त्यसको बाउले दिएको वर्दी भने लगाएर बस्नुहोस्। यति होइन भनेदेखि वर्दी खोलेर सडकमा आओस्। मेरो भनाइ हस्त यहीँ टुङ्गाउँछु। हस्त, धन्यवाद।
धन्यवाद आदरणीय व्यक्तित्वलाई। हामी अब तीनजनाको मात्रै, हामी तीनजनाको मन्तव्य सुन्नेछौँ मात्रै। हामी अब 6 मिनटपछि हामी कार्यक्रम सक्नेछौँ। 6 मिनटको समयसम्म कृपया धैर्य धारण गरेर बसिदिनु होला र भोलि 4 बजे तपाईँहरूको उपस्थिति माइतीघर मण्डलामा हुने विश्वास व्यक्त गर्दै हामी आदरणीय हामी बच्चादेखि वृद्धसम्मको आवाजलाई हामी बुलन्द पार्ने कोसिस गर्दैछौँ। अघि हामीले एकजना 7-8 वर्षको बालकको हामीले आवाज सुन्यौँ। अहिले हामी 70 कटेका वृद्धको आवाजलाई पनि हामी तपाईँहरूकोमा सुनाउने नै छौँ। कुमार बस्नेत, सामाजिक अभियन्ता कुमार बस्नेत।
जय शम्भु पशुपतिनाथ, जय रविजी। आदरणीय जनसमुदायहरू, आज यस सडकमा हामी किन आएका छौँ भने यस दुई तिहाईको सरकारको दम्बमा आज नेपाली जनताहरूलाई गुम्रामा राखेर नेपालीलाई किसानीकरण गर्दै यो सरकार होलीमा चुर्लिङ्ग डुबिसक्यो, यो सरकार फेल भइसक्यो भन्ने घोषणा गर्न चाहन्छु। आदरणीय मित्र समुदायहरू सम्पूर्णलाई मैले मेरो देश बाँच्नुपर्छ भन्नको लागि मैले सडकमा मेरो ज्यान दिन म तयार छु। मैले ज्यान दिन तयार छु। यदि चितवनको एसएसबी एउटा हलदारमा फिट हुन नसक्ने मान्छे अस्थायी भयो, त्यसपछि इन्सपेक्टर भयो, त्यसपछि एसएसबी भयो, तर यो दानबहादुर मल्लजी चाहिँ सिपाहीमा पनि फिट हुने मान्छे होइन। आदरणीय मित्रहरू, मैले मेरो देश बाँचिरहोस् भन्ने न्याय खोज्नको लागि कहाँ भन्थ्यो भने पहिला इतिहासमा गोर्खा जानु भन्थे, यो न्याय हराएको देश भइसक्यो। न्याय हरायो, न्याय हरायो। आदरणीय मित्रहरू, मैले किनभने 2-4 मिनट बोल्नु पनि पर्छ। म एउटा राष्ट्र र राष्ट्रियताको लागि जहिले पनि त्याग र तपस्या बलिदान दिनको लागि सडकमा जे पनि गर्न तयार छौँ। सडक र्याली सर्वोच्च अदालत चाहे जुनसुकै होस्, त्यसको लागि र्यालीमा म तयार छु। तपाईँहरू आउनुहुन्छ कि आउनुहुन्न?
एउटा नयाँ कुराको घोषणा गर्दैछु। नयाँ कुरा, यो देशमा पट्टाहरूले चलाएको देश अब हाम्रो पहिलो नयाँ गठन भनेको तिनवटा छ। एउटा घोषणा काठमाडौँ जिल्ला, ललितपुर र भक्तपुरका न्यायप्रेमी जनताहरूलाई सडकमा आउने आह्वान गर्न चाहन्छु। हो कि होइन? यदि हो भने भोलि हामीले रविजीलाई फुलमाला लिएर स्वागत गर्नलाई तयार हुनुहोस्। यदि भएन भने हामीले क्रान्ति गरेर चाहे रगतको खोला बगोस्, तर पहिलो शहीद म हुन चाहन्छु भन्दै घोषणा गर्न चाहन्छु। र हामीलाई पनि होइन, देश विदेशमा रहेका सम्पूर्णको उहाँहरूले समर्थन, हामी रविजीलाई बचाउनको लागि जे पनि बलिदान दिन तयार छु भन्दै उहाँहरू आउन तयार हुनुहुन्छ। अर्को कुरा, पश्चिमी मुलुकले दुई तिहाई सरकार चलाएको जो छ तिनीहरूले यहाँ धर्म के हो, धर्मको विषयमा यहाँ गर्ने होइन, बाहिर पश्चिमी मुलुकमै गएर उसको चर्च खोल्ने हुन्छ भन्ने घोषणा गर्न चाहन्छु। आदरणीय जनप्रेमी साथीहरू, यहाँ विभिन्न सत्ता असत्ता विभिन्न हरेक पार्टी होस्, चाहे जेसुकै होस्, चाहे सामाजिक सेवा होस्, मैले पनि एउटा कार्यक्रमलाई अवरोध गर्दै केही कार्यक्रम हनुमान ढोकामा थियो, नेपालको लागि नेपाली भन्ने को लागि चाहिँ म त्यसको एउटा एडभाइजर पनि हुँ। र यसको लागि चाहे जोसुकै होस्, जे गर्नु पर्ने हामी तयार भयो भने यो दुई तिहाईको सरकार अब फेलर भयो भन्ने घोषणा गर्दै मेरो दुई शब्द अन्त्य गर्दछु। हस् त, जय नेपाल, जय पशुपतिनाथ र जय देश, जय नरेश, जय नरेश। रविजी सबैले न्याय पाउनुपर्छ भने त्यो मृतक होस् चाहे दोषी होस्, उहाँले चाहिँ सबैलाई सकुशल रिहाई होस् भन्ने जोरदार माग गर्दै मेरो यो दुई शब्द यही अन्त्य गर्छु। हस् त, धन्यवाद। जय शम्भु, जय राष्ट्रवाद।
धन्यवाद कुमार बस्नेतज्यू। हामीसँग अब दुईजना मात्र व्यक्तित्व हुनुहुन्छ, छोटो 2 मिनट मात्र। अब हामी कार्यक्रमको अन्त्य अन्त्य छौँ। हामीलाई प्रशासनले खबर गरिसकेको छ, अब दुईजना भन्दा कृपया नबढाइदिनु होला भनेर तपाईँहरूको आवाजलाई हामीले बुलन्द पार्ने कोसिस गर्दैछौँ। हाम्रो यो कार्यक्रम निरन्तर रहने जानकारी गराउँदै यी आज तपाईँले टिपाउनु भएका नामहरूलाई हामी भोलि फेरि तपाईँहरूलाई आफ्नो आवाजलाई बुलन्द पार्न दिने हाम्रो चाहिँ प्रतिबद्धता व्यक्त गर्दै आदरणीय व्यक्तित्व राजन गिरीज्यूलाई कृपया 2 मिनट मात्र आफ्नो छोटो मन्तव्यको निम्ति हार्दिक अनुरोध गर्दछु।
आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, मेरो तर्फबाट न्यानो नमस्कार व्यक्त गर्न चाहन्छु। हामी पञ्चायती व्यवस्थादेखिबाट यो सरकारको रणनीति र यो सरकारको चाहिँ नि हामीले चल्ती गरेर हेर्दै आएका थियौँ। हामीले पञ्चायती व्यवस्था हेऱ्यौँ, गणतन्त्र हेऱ्यौँ, अहिले लास्टमा आएर चाहिँ यो रवि लामिछानेज्यूलाई चाहिँ नि अहिले फर्को यो फसाउने षड्यन्त्र गरेको छ। तर यो षड्यन्त्र राम्रो अधिकारी होइन। खबरदार सरकार, तपाईँले यदि यो रवि लामिछानेलाई चाहिँ तपाईँले फसाउने यो जुन षड्यन्त्र गर्नुभएको छ, तपाईँले यो षड्यन्त्रलाई तपाईँ कहिले पनि यो सफल हुने छैन। यदि भोलि तपाईँहरूले चाहिँ नि यो रवि लामिछानेले चाहिँ तपाईँहरूले चाहिँ नि यो मुक्त रिहा भएन भने यो अहिलेको मास केही पनि होइन, यो तेस्रो जनआन्दोलन सुरु हुनेछ। तपाईँहरूले यदि स्वीकार्नुहोस्, यो जनता यति मात्र होइन, यो जनता मास अझै चाहिँ पुर्लिनेछ। यता प्रशासनले छेकेर छेकिनेवाला पनि छैन। मैले पञ्चायती व्यवस्थादेखिबाट मैले राजनीति गर्दै आएको हो, तर म अहिलेसम्म पनि म राजनीति गर्दैछु। तर यो सरकारको चाहिँ नि यो जति चाहिँ यो सरकारले भिजलन्त चाहिँ नि तरिकाले चाहिँ नि यो सरकार चाहिँ अगाडि बढेको छ। खबरदार सरकार, तर यो चाहिँ न्याय चाहिँ नि होइन। तपाईँ अन्यायको विरुद्ध लड्नुहोस्, तपाईँलाई जहिले पनि जनताले साथ दिन्छन्। तपाईँ यदि चाहिँ नि अन्यायको चाहिँ न्यायको विरुद्धमा चाहिँ तपाईँले अगाडि बढ्नु भएको छैन, तपाईँहरूको लागि यो जनता जहिले पनि पछाडि तपाईँहरूले चाहिँ यो न्याय गर्नु भएन भने तपाईँको विरुद्ध चाहिँ यो जनता मास चाहिँ यो उमा चाहिँ सिंहदरबारमा चाहिँ नि ओर्लिनेछ। तपाईँहरूलाई चाहिँ नि खबरदार, यो मञ्चबाट चाहिँ मैले तपाईँलाई के भन्न चाहेको छु भने तपाईँ यति शान्तिपूर्वक चाहिँ हामीले र्याली यहाँबाट चाहिँ आएर चाहिँ हामी यो बानेश्वरमा आएर त्यसपछिबाट चाहिँ हामी शान्ति बाटिका हुँदै फेरि यहाँ आएर चाहिँ हाम्रो कोर्ट सभा भयो र यो कोर्ट सभामा हामी उपस्थित भएका छौँ। र तपाईँले यो त्यति मात्र होइन कि भोलिको दिन रवि लामिछाने यदि छुटेन भने तपाईँलाई खबरदार, हामी चाहिँ सिंहदरबार घेर्न जानेछौँ। यो भन्दै सिंहदरबार घेर्न जाँदैछौँ र यदि भोलिको 4 बजे हामीले चाहिँ यहाँ मण्डलामा चाहिँ हामीले कार्यक्रम राखेका छौँ। के हुँदो रहेछ भोलिको कार्यक्रमलाई चाहिँ नि भोलि रवि लामिछाने यदि छुटेन भने भोलि 4 बजेदेखिबाट युद्ध सुरु हुन्छ। यो युद्धको घोषणा मैले गरेको छु यहाँबाट। यदि चाहिँ तपाईँले उ गर्नुहुन्छ, रवि लामिछानेले यदि छुटाउनुहुन्छ भने हामी शान्तिपूर्वक आन्दोलन गरेका छौँ र प्रसाईलाई पनि तपाईँहरूले चाहिँ नि उ गर्नु पर्यो। हामी उसको लागि पनि हामी लडेका छौँ, हामी आज पनि लड्नेछौँ, भोलि पनि हामी लड्ने नै छौँ। जबसम्म शान्त हुँदैन तबसम्म हामी लड्ने नै रहनेछौँ। हस्, यो भन्दै मेरो दुई शब्द यही टुङ्गाउँछु। नमस्कार।
धन्यवाद राजन गिरीजी। हामी कार्यक्रमको अन्त्य अन्त्यतिर छौँ। कृपया भोलि 4 बजे हामीले सामाजिक सञ्जाललाई सही सदुपयोग गरेर आह्वान गरौँ। हामी भोलि 4 बजे पुनः माइतीघर मण्डलामा भेला भएर यो आवाजलाई आवाज थपेर बुलन्द पार्नेछौँ। कार्यक्रममा हाम्रा लगभग अन्तिम अन्तिम व्यक्ति हुनुहुन्छ आदरणीय व्यक्तित्व केपी शर्मा ओलीज्यूलाई छोटो 2 मिनटको मन्तव्यको निमित्त हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। आदरणीय, वन्दनीय, पूजनीय, सम्माननीय व्यक्तित्वहरूमा स्वीकार्नुहोस्। जय धरती माता। यो देश आज नरभक्षीको देश भएको छ। राष्ट्रिय गद्दारहरूले एउटा होनहार, एउटा अन्तर्राष्ट्रिय व्यक्तित्वको छवि भएका रवि लामिछानेलाई षड्यन्त्रपूर्वक फसाइएको अवस्था छ। खबरदार, सिंह दरबारमाथि घेर्ने होइन, सिंह दरबारलाई हामीले आगो लगाउँछौँ, आगो लगाउँछौँ। अब यदि विचार गर, यदि यो सत्ता टिकाउन सक्छ भने प्रधानमन्त्री केपी ओली भागिसक्यो। प्रचण्ड खबरदार। म धेरै बोल्न चाहन्न। देश हाम्रो, कसैको व्यवहार फिर्ता होइन। यहाँका हत्याराहरूले लगानी गरेको घर यो पनि हो, त्यो पनि हो। त्यसको पछाडि लाखौँहरू। आज एउटा कुरो भन्छु तपाईँलाई, हामी चाहिँ अनुसन्धानको सिलसिलामा हामी चाहिँ चितवनमा गएका थियौँ। आज होटेलवालालाई प्रतिवादी बनाएर किन त्यो जाहेरी फिर्ता गर्यो पुलिसले? यो अहम प्रश्न हो। त्यसले गर्दाखेरि आज चाहिँ नि शालिग्राम बुढासैनीलाई 47 अरबको भूमाफियाहरूले भ्रष्टाचार गरेको, देशलाई बेचेको मुद्दालाई उजागर गर्न लागेको अवस्थामा 10-15 जनाले मारिएको अवस्था हो। शालिग्रामको हत्याराले न्याय पाउनै पर्छ। हाम्रो जाजल्यमान तारा रवि लामिछाने देशको आवाज हो, यो देशको भगवान पनि हो। उसको लागि मर्न मार्न तयार छौँ। यहीबाट हामी दिन्छौँ। अगर सरकारले यसलाई चाहिँ नजरअन्दाज सम्झ्यो भने सरकार विनाशको खानीमा हुन्छ। यिनले आफ्नो कुर्ती र सत्ता छोडेर भाग्नु पर्ने हुन्छ, पलायन हुनुपर्ने हुन्छ। खबरदार, आज सरकारका प्रवक्ताको रूपमा पुण्य गौतमजीले यही चाहिँ मञ्चबाट फुलमाला लिएर तयार हुनुहोस् भनेर भन्नुभएको थियो। उहाँको आवाजमा कति दम छ, उहाँको आवाज हावा हो कि यो पनि हामी प्रतीक्षामा छौँ। सरकारलाई खबरदार, हाम्रो रवि जिन्दाबाद। भ्रष्टाचारी सरकार चाहिँदैन, न्याय बेच्न पाउँदैन। भ्रष्टाचारी सरकार चाहिँदैन, न्याय बेच्न पाइँदैन। प्रचण्डे मुर्दाबाद, जनहत्यारा मुर्दाबाद। हत्याराको सरकार चाहिँदैन। जनतालाई सम्मान गर, शान्ति सुरक्षा कायम गर, देशका नागरिकको अधिकार सुसम्मान गर। गद्दार नेता चाहिँदैन, रविलाई फसाउन पाइँदैन। भोलि भेटौँ, हातमा हात मिलाउँ। देश हाम्रो हो, राष्ट्र हाम्रो, माइने देश हो, माइने राष्ट्र हो। यो कसैको बाबु पेवा होइन। रविको न्यायको लागि हामी आत्मदाह गर्न तयार छौँ, हजारौँ बलिदानी हुन तयार छौँ, रगतको खोलो बगाउन तयार छौँ। हातमा हिलाउँ, हातमा हात मिलाउँ, कानमा कान मिलाउँ। हामी यो न्यायको पक्षमा आवाज बुलन्द गरौँ, चाहे जो होस्। जय मातृभूमि।
धन्यवाद केपी शर्मा ओलीज्यूलाई। हामी कार्यक्रमको अन्त्य अन्त्यतिर छौँ। कृपया हामी कार्यक्रमको अन्त्य अन्त्यतिर छौँ। यहाँ हामी एउटा राष्ट्रभक्तिको गाना पश्चात एकजना मात्रै व्यक्तित्व हुनुहुन्छ हामीसँग, कृपया एउटा गीत बजाइदिनु होला।
झण्डासहित नागरिकहरू स्वतन्त्र छानबिनको माग गर्दै न्यायिक आन्दोलनमा उत्रेका छन्। शालिग्राम पुडासैनीलाई हत्या हो कि यो चाहिँ आत्महत्या हो कि हत्या हो भन्ने छानबिनै नसकिकन जुन रवि लामिछानेलाई एउटा स्वतन्त्र छानबिनको माग गर्दा गर्दै पनि जनतामाथि बर्बरता सरकारले यदि दबाउन चाहन्छ भने फेरि यो आन्दोलन 62-63को आन्दोलनको रूपमा अर्को नयाँ परिवर्तनको लागि आउन सक्नेछ। नेपाली जनताले त न्यायिक छानबिन मात्रै मागेका हुन्। नेपाली जनताले न्यायिक छानबिनको लागि मात्रै मागेका हुन्।
बिस्तारै अलिकति बिस्तारै आफ्नो स्पिड घटाइदिएर यो सँगै यो र्याली लिएर जानु हुन हार्दिक अनुरोध गर्दछौँ। कृपया अलिक बिस्तारै हिँडिदिनु होला। यहाँ लाइनबद्ध रूपमा शान्तिपूर्ण ढङ्गबाट यो ब्यानरको पछाडि बसिदिनु होला।
न्यायको आन्दोलनमा यही भाद्र 7 गते भैँसीखोर मण्डलामा 3 बजे उपस्थित भइदिनु हुन न्यायप्रेमी दाजुभाइ तथा दिदीबहिनीहरूमा आह्वान गर्दछौँ।
कृपया ब्यानर गाडी अलिकति गाडी अब खुला मञ्च खाली गर्नुपर्छ।
रवि लामिछानेलाई न्याय दिलाओ। स्वर्गीय शालिग्राम पुडासैनीको निधनबारे निष्पक्ष छानबिन होस्।
रवि लामिछानेलाई हिरासतमा राखिएको जुन प्रशासनले राख्यो त्यसका विरुद्ध न्यायिक छानबिनको लागि नेपाली जनताले उठाएको आवाज हो यो। सानो छैन यो आवाज हो, कोइलो बन्न सक्छ, हो सरकार कोइलो बन्न सक्छ, तर यो आगो जब हुर्को बनेर जान्छ नि त्यसपछि सबैलाई डराउनेछ। चेतना भए नेपाली जनता कमजोर छैनन्। सबै किसिमको आन्दोलनको लागि नेपाली जनताले आफ्नो बलिदान गरिसकेका छन्। ठुलो भए यहाँ हुन्छ भने समाउने भयो।
न्यायको लडाइँमा साथ दिनुहुन हार्दिक अनुरोध गर्दछौँ। गाउँ गाउँबाट उठ्नुपर्नेछ। कृपया यो ब्यानरलाई अगाडिपट्टि ब्यानर अगाडि ल्याइदिनु हुन निम्ति हार्दिक अनुरोध गर्दछौँ। कृपया शान्तिपूर्ण रूपमा हामी शान्तिपूर्ण रूपमा हाम्रो यो र्याली हुने जानकारी गराउन चाहन्छौँ। हामी नारा लाउनेछौँ, रवि लामिछानेलाई रिहा गर, रवि दाइलाई रिहा गर, पक्षधारी सरकार चाहिँदैन, न्याय गर्न पाइँदैन, न्याय गर्न पाइँदैन। रवि दाइ, रवि दाइ, रवि दाइ।
प्रधानमन्त्री केपी ओलीज्यूले हिजो भन्नुभएको थियो दुई चारजनाको झुन्ड हुन्, दुई चार सयको झुन्ड हुन्, यो गैर राजनीतिक झुन्ड हुन्। हो, तिमीले राजनीति गर्यौ, आज लासमाथि राजनीति गर्यौ रवि दाई, रवि दाईको विरुद्ध राजनीति गर्यौ केपी दाई, तिमीले लासमाथि राजनीति नगर, पाप लाग्नेछ तिमीलाई। रवि दाईको जुन भ्रष्टाचार विरुद्ध आन्दोलन विरुद्ध।
यो सरकारले षड्यन्त्र गरेको छ। यो षड्यन्त्रकारी सरकार हो। षड्यन्त्र गर्न पाउँदैनस्। रवि लामिछानेलाई फसाउन हामी जनता मर्नुपर्छ। शालिग्राम हत्याकाण्ड छ, यो हत्या हो कि आत्महत्या गम्भीर विषय उत्पन्न भइरहेको छ। ध्यान आकर्षित गर्न चाहन्छु, सरकारले किन एक होरो रूपमा आत्महत्याको मात्र अनुसन्धान गरिरहेको छ? हत्याको श्रेष्ठ प्रमाणहरू देखिँदा देखिँदै रविलाई थुनेर शालिग्रामको आत्माले के न्याय पाउन सक्छ? रविलाई थुनेर शालिग्रामले कहिले पनि न्याय पाउन सक्दैन। रवि लामिछानेको विषयमा जुन एउटा भिडियो प्रकाशित भएको छ त्यो गैर कानुनी रूपमा अनुसन्धान, गैर कानुनी अनुसन्धान, हत्यारालाई हामी सारा नेपाली, सारा नेपाली।
हामी पशुपति मार्गको यात्रा तय गरे पनि पहिलो यात्रा पहिलो पालोबाट सुरु हुन्छ। भारतको इस्ट इन्डिया कम्पनी ब्रिटिस साम्राज्यवादलाई महात्मा गान्धीले भारतको पूर्वी चम्पारणमा अनसनमा बसेर सुरु गरेर सत्याग्रह गर्नुभएको थियो। हाम्रो यो सत्याग्रह नै हो र हाम्रो प्रधानमन्त्रीजीले कहिलेकाहीँ सुकिला मुखिया भन्नुहुन्छ, कहिलेकाहीँ जोगीको वेशमा भन्नुहुन्छ, कहिलेकाहीँ दुई चार भन्नुहुन्छ र हामी अहिले दुई चारजना हो र 2-4 हजार हुनेछौँ।
आभार प्रकट गर्न चाहन्छौँ। भोलि म अपराह्न ठिक 4 बजे माइतीघर मण्डला जाउँ, अन्यायको विरुद्ध न्यायको आन्दोलनमा आवाजमाथि आवाज थपेर हाम्रो न्यायको आन्दोलनलाई निष्कर्षतातर्फ लैजाउँ। हामी कार्यक्रमको अन्त्यतिर छौँ। एकजना व्यक्तित्व हुनुहुन्छ हामीसँग, आदरणीय व्यक्तित्व पुण्य गौतमज्यूलाई आफ्नो छोटो मन्तव्यको निम्ति हार्दिक अनुरोध गर्दछु। पुण्य गौतमजी, कृपया छोटो मन्तव्य राखिदिनु होला।
एक हातमा यो चन्द्र सूर्य अंकित महान राष्ट्रिय नेपाली झण्डा र अर्को हातमा समाजवादको प्रतीकको रूपमा रहेको कम्युनिस्ट पार्टीको झण्डा बोकेर अहिलेसम्म देश र जनताको सेवाको निम्ति हरदम अगाडि बढिरहेको, हर हमेसा देश र जनताको पक्षमा आवाजलाई मुखरित गरिरहेको यो पुण्य गौतम विश्वासको तर्फबाट यहाँहरूलाई हार्दिक अभिवादन स्वीकार्नुहोस्। मलाई धेरै भाषण भूषणको सोख छैन, मैले कुनै वक्तव्यबाजी गर्नु छैन। म तपाईहरूको अपिललाई, आह्वानलाई स्वीकारेर, अनुरोधलाई स्वीकारेर यहाँ आएको हुँ। धेरैलाई लाग्ला यो नेकपाको कार्यकर्ता नेता यो मञ्चमा किन उपस्थित भइरहेको छ। म यहाँहरूलाई अपिल र आह्वान गर्न चाहन्छु, यदि यो देशमा सत्यको पक्षमा, न्यायको पक्षमा, इन्साफको पक्षमा, मानवताको पक्षमा, भ्रष्टाचार विरुद्ध, अपराध विरुद्ध, असत्य विरुद्ध, अन्याय विरुद्ध खडा हुनुपर्छ भने कमरेड पुष्पलाल जननेता कमरेड मदन भण्डारी र तमाम वीर सपुतहरूलाई साक्षी राखेर यो गौतम बुद्ध जन्मिएको देश, जहाँ अहिले चितवनको जेलमा रवि लामिछानेजी उहाँ कस्टडीमा हुनुहुन्छ, त्यो दुःख मलाई पनि छ, तपाईँहरूलाई पनि छ। के यहाँहरू रविजीको रिहाई छिटोभन्दा छिटो होस् भन्ने चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने याद गर्नुहोला, नेपाली जनताको तागतको अगाडि कसैले हात लम्काउन पाउँदैन अनि आँखा चम्काउन पाउँदैन। यो नेपाली जनता, यो नेपाली शिर उचालेर जहिले पनि अगाडि बढ्छ, आफ्नो समृद्धि र विकासको निम्ति अगाडि बढ्छ। म अलिकति अलोकप्रिय कुरा पनि गर्छु, ठिक छ, कसैलाई मन परेन भने जुत्ता खोलेर हान्नुहोस्, पुण्य गौतम छाती खोलेर तयार छ। कहिलेकाहीँ सत्य एक्लो बृहस्पति भएर पनि प्रकट गर्नुपर्छ, कहिलेकाहीँ न्यायको पक्षमा, इन्साफको पक्षमा एक्लै पनि ठिङ्ग शक्तिशाल जस्तो भएर उभिनुपर्छ। म तपाईँलाई एउटा कुरा भन्न चाहन्छु, तपाईँहरूले धैर्य धारण गर्नु पर्यो, धैर्यता गुमाउनु भएन, उत्तेजना पैदा गर्नु भएन। यदि रवि लामिछानेजी छिट्टै न्यायको निम्ति, इन्साफको निम्ति फेरि तपाईँ हाम्रो बीचमा आउनुहोस् भनेर यदि तपाईँहरू चाहनुहुन्छ भने कृपया हिंसा प्रयोग नगरौँ, गाली गलौज नगरौँ, कसैको बालको खाल नउतारौँ। म तपाईँलाई भन्न चाहन्छु, यो जनताको मत लिएर बनेको यो देशभक्त, यो जनताको पक्षमा, देशको पक्षमा, खाना नाना छानाको पक्षमा, गरिबहरूको पक्षमा, इन्साफको पक्षमा, घाँस खोसिएका, बाँस लुटिएकाहरूको पक्षमा यो सरकारले काम गर्छ र गर्नुपर्छ। म सम्माननीय प्रधानमन्त्री कमरेड केपी ओलीज्यू उहाँको स्वास्थ्य लाभको कामना गर्छु। हाम्रा सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड प्रचण्ड, म भन्न शान्त हुनुहोस्, ठिक छ, न्याय हुनुपर्छ भनेर यदि तपाईँहरू चाहनुहुन्छ भने यो सरकारले देशको
खिच खिच, भिडियो नै छ भिडियो। दर्शक यहाँ पुण्य गौतमले भाषण गर्दा गर्दै प्रहरीले लाठीचार्ज गरेको छ।
शान्तिपूर्वक बसिदिनु होला, सबैजना शान्तिपूर्वक बसिदिनु होला।
पुलिसले
कृपया शान्तिपूर्ण रूपमा बसिदिनु होला। कसैको आवाजलाई हामीले रोक्दैनौँ। उहाँको मनमा लागेको कुरा उहाँले भन्नुभयो, हामीले त्यसलाई अन्यथा नल्याउँ। कृपया शान्तिपूर्ण रूपमा बसिदिनु होला। हामी कार्यक्रमको अन्त्यमा यो धरकपट नगरिदिनु हुनको निम्ति हार्दिक अनुरोध गर्दछौँ। पुण्य गौतमजीले आफ्नो विचार राख्नुभयो होला, उहाँलाई धेरै साथीहरूले बोल्न नदिनु भन्दा भन्दै पनि यहाँ विभिन्न दबाबको कारण हामीले बोल्न दियौँ। कृपया यसप्रति हामी क्षमा प्रार्थी छौँ। कृपया धैर्य धारण गरिदिनु होला।
पुण्य गौतममाथि यहाँ हमला भएको छ दर्शकबिन।
हामी चाहन्छौँ हामी यो शान्तिपूर्ण हाम्रो र्याली हो, यसमा धरकपट नगरोस्। हामी प्रहरी प्रशासनलाई पनि संयम हुन अनुरोध गर्दै हामी भोलि ठिक 4 बजे शान्तिपूर्ण रूपमा हामी माइतीघर मण्डलामा जाने नै छौँ। यो आवाजलाई यदि कसैले घुसपैठ गर्ने यदि मनसाय हुन्छ भने कृपया तपाईँहरूको उपस्थितिलाई हामी अनुपस्थितिलाई हामी।
ओए दामी खिच अगाडिबाट, अगाडि यता। सर किन लाठी हानेको सर? पुलिसले भर्खरै लाठी प्रहार गरेको छ दर्शकबिन। ओए दर्शकबिन, बानेश्वर तनावग्रस्त बनेको छ।
रवि लामिछाने समर्थकमाथि यहाँ लाठीचार्ज भएको छ दर्शकवृन्द। तपाईँलाई हामी पल पलको भिडियो देखाइरहेको छौँ यहाँ। यदि तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सबैले एकचोटि सब्सक्राइब गरिदिनु होला। मानिसहरू यहाँ तनावग्रस्त बनेको छ दर्शकवृन्द।
कृपया सभ्य भएर बस्नु होला। तपाईँका तरुण दाजुभाइहरूले आफ्नो संयमता अप्नाउनु भएको छ, उहाँहरूलाई पनि आफ्नो काम गर्न दिनुपर्छ। हामीले न्यायपूर्वक सभ्यपूर्वक न्याय मागेका छौँ। हामीले रवि लामिछानेलाई न्याय दिनु छ। कृपया साथीहरू नडराउनु, नबिराउनु, गल्ती नगर्नुहोस्। पक्कै पनि घुसपैठ भएको हो, पुण्य गौतमको नाममा घुसपैठ भएकै हो। यसको छानबिन हुन्छ, यसको छानबिन हुन्छ, चिन्ता नगरौँ। संयमता अपनाउनु। यस्ता मान्छे धेरै आउँछन्, हामीले धेरैलाई सम्हाल्नु छ।
ओ दामी खिच्यो, गइहाल्नुपर्छ हामी। पुण्य गौतमलाई फोन गर्नुपर्छ एकचोटि बाहिरबाट।
हामी कुनै आतङ्ककारी होइनौँ, याद गर्नुहोस्, हामी आतङ्ककारी होइनौँ। कसैले घुसपेट गरिएको छ भने हामी शान्तिपूर्ण आन्दोलन गरिरहेका छौँ।
पुलिसको पनि खिचाइ।
यो आन्दोलनमा घुसपेट भएर कसैले अत्याचार गर्छ भने हामी पनि सहन गर्ने छैनौँ।
अलि अगाडि गएर पुरै क्लोजमा के केटाहरूले बोलेको।
यदि वास्तविक सम्पूर्ण रूपमा यो सरकार सही भइदिएको भए आज रवि लामिछाने जेल पर्थेनन्। पुण्य गौतमज्यू लगायत तमाम नेपालका नेकपाको झोलेहरूलाई हामी सचेतना गराउन चाहन्छौँ।
पुण्य गौतमले बोल्दा बोल्दा यहाँ पुण्य गौतममाथि आक्रमण भएको छ, त्यसैले यहाँ मानिसहरूको स्थिति तनावग्रस्त भएको छ।
तपाईँले सरकारको बचाउ नगर्नुहोला, हामी आग्रह गर्न चाहन्छौँ। यदि सरकार सत्य भइदियो भने रवि लामिछाने पक्राउ खान्थेनन्। तर मेरो यो अभिव्यक्तिले तपाईँहरू उत्तेजनामा नआउनुहोस्। हामी संयमता अप्नाउने, हामी बुझेको, हामी आम नेपाली अग्रज युवाहरू हौँ। कृपया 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 अलिकति पर बसिदिनु होला। यस्ता घुसपैठ हुन्छन्, यसलाई हामीले अब चिन्नेछौँ, जान्नेछौँ र यिनीहरूलाई निस्तेज पार्नेछौँ।
हामी
कृपया शान्ति भइदिनु होला, शान्ति भइदिनु होला।
यो आयोजक तर्फबाट तपाईँहरूको माझमा क्षमा माग्न चाहन्छौँ कि पुण्य गौतमलाई किन भाषण गर्न दियो भनेर। तपाईँहरूलाई म विनम्रताका साथ अनुरोध गर्न चाहन्छु कि आयोजकको तर्फबाट पुण्य गौतमको निमित्त अब हामी पनि आन्दोलन चर्काउँछौँ। पुण्य गौतमले घुसपेट गरिएको छ र तसर्थ हामी तपाईँहरूको माझमा क्षमा याचना गर्न चाहन्छौँ। हामीलाई एकचोटि माफ गरिदिनुहोस् कि आयोजकले गल्ती गरेको छ, यो गल्तीलाई हामी स्वीकार्नेछौँ र अब पुण्य गौतमलाई हामी कुनै पनि हालतमा यस्तो अभिव्यक्ति दिन लाउने छैन भन्दै म यहाँहरूको माझबाट बिदा हुन चाहन्छु। हस्, धन्यवाद।
फेरि पनि घुसपैठ हुने चालले कुनै मनसायले कोही व्यक्तित्व आउनु भएको छ भने अब त्यस्ता व्यक्तित्वलाई कालो मोसो दलिनेछ, अब कालो मोसो दलिनेछ। तर पनि कार्यक्रम सभ्य र भव्य बनाउनु पर्ने हुन्छ। हामीले भोलि पनि फेरि अर्को खबरदारी सभा गर्नु नै छ। संयमता अप्नाइदियो साथीहरू हो।
कृपया हाम्रो आवाज अब भोलि बुलन्द हुने घोषणा गर्दै आज कार्यक्रम यही अन्त्य भएको घोषणा गर्न चाहन्छु।
रूपमा यो अगाडिको
यो भिडलाई शान्त पार्नलाई यो चाहिँ अनुरोध गर्न चाहन्छौँ। कृपया यो निषेधित क्षेत्र तोडेर अगाडि नगइदिनु होला।
सम्पूर्ण आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई एउटा आग्रह, एकचोटि सुनिदिनु होला।
दर्शकवृन्द, तपाईँले यदि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन कृपया सब्सक्राइब गरिदिनु होला।
हामी शान्तिपूर्ण कार्यक्रम गर्दैछौँ।
हामी तपाईँलाई बानेश्वरबाट प्रत्यक्ष प्रसारण गरिरहेका छौँ।
यस्ता घुसपैठ भएको कोही फटा, कसैको हिमायती, कसैको झोले यदि छन् भने समातेर प्रहरी दाजुभाइलाई बुझाइदिन आग्रह गर्दछौँ। त्यस्ता घुसपैठले हाम्रो कार्यक्रम बिथोलिने छैन। अपराधले हामीलाई जित्न सक्ने छैनन्। अहिलेको नेकपा सरकारलाई हामीले अपराधीको सरकारको नाम दिएको छौँ। यो कुरो एकास पुण्य गौतमले झोलेहरूले आफ्नो मालिकको नुनको चोखो गरेका हुन्, अरू केही होइन। आफ्नो मालिकको नुनको चोखो गरेका हुन्। त्यस्ता व्यक्तित्वलाई सामाजिक बहिष्कार गर्नुपर्छ, पूर्ण रूपले सामाजिक बहिष्कार गर्नुपर्छ। हाम्रो आजको कार्यक्रम अब टुङ्गिने लागेको हुँदाखेरि भोलि दिउँसो 4 बजे, ठिक भोलि दिउँसो 4 बजे सम्पूर्ण आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई माइतीघर मण्डलामा उपस्थित भइदिनु हुन हार्दिक अनुरोध गर्दछौँ।
आजको कार्यक्रम सकिसकेको छ, कृपया समाप्त भइसक्यो। भोलि हामी 4 बजे शान्तिपूर्ण रूपमा हामी फेरि माइतीघर मण्डलामा अझ सशक्त रूपमा हामी प्रस्तुत हुनेछौँ। भोलिको हाम्रो कार्यक्रम अझै आजको भन्दा विशाल हुने कुरामा हामी विश्वस्त छौँ। कृपया सामाजिक सञ्जालमा सबैलाई आह्वान गरौँ, भोलिको कार्यक्रम भव्य र सभ्य बनाऊ भन्ने अनुरोध गर्दै यहाँहरू यो आयोजक कोही पनि होइन, आयोजक यहाँ जो जो उपस्थित हुनुहुन्छ सबै आयोजक हो।
सरकार त देखियो तर न्याय देखिएन।
तर
तसर्थ न्यायको आन्दोलनमा।
पर्दाखेरि सडकमा आएको कुरा सबै आदरणीय उपस्थित हुनुभएका मेरा प्यारा दाजुभाइ तथा दिदीबहिनीलाई म जानकारी गराउन चाहन्छु। त्यसैले म धेरै भन्न चाहन्न। अन्तिममा रवि लामिछानेले रिहाई हुनुपर्छ भन्ने माग गर्दै बिदा हुन्छु। रवि लामिछाने, रवि लामिछाने, रवि लामिछाने, रवि लामिछाने, रवि लामिछाने। आज यहाँ थोरै कुरा मैले जोड्न चाहेँ। यहाँ आदरणीय दाई ज्ञानेन्द्र साई पनि हुनुहुन्छ। उहाँ के हुनुहुन्छ, कस्तो हुनुहुन्छ मलाई थाहा छैन, तर उहाँले रवि लामिछानेको न्यायको लागि लड्नु भएको छ। त्यसैले उहाँलाई पनि चार सपोर्ट दिनुपर्छ भन्ने कुरा।
नमस्ते। आज यो मास काठमाडौँमा यो मासले बोलेको आवाज चितवनसम्म पुर्याउनका लागि नेपालका लागि नेपालीले यो कार्यक्रमको आयोजना गरेको हो। आज एउटा नेपाली आमाको सपुत अन्यायमा पारिन खोज्दै गर्दाखेरि, आज नेपाली आमाको एउटा सपुतलाई अन्यायमा पारिन खोज्दै गर्दाखेरि यो हजारौँ हजारको मास, आज हजारौँ हजारको मासले आवाजलाई बुलन्द बनाउनको लागि जसरी यो सरकारलाई धावा बोल्नका लागि आएको छ, त्यही धावा बोल्नका लागि हामीले यो कार्यक्रमको आयोजना गरेका थियौँ। नेपालका लागि नेपालीले सधैँ अन्यायको र अत्याचारको विरुद्धमा जहिले पनि आवाज उठाउने गरेको छ। हामीले आज पनि त्यही आवाजलाई बुलन्द बनाउनका लागि तपाईँहरूलाई यहाँ उपस्थितिका लागि हिजो पनि राम्रो काम गर्नेहरूलाई यो मुलुकमा फसाउन खोजिएको थियो। आज हिजो जहिले पनि राम्रो काम गर्नेहरूलाई जब फसाउन खोजिन्छ भने नेपाली जनताले त्यो अन्यायलाई सहेको कुनै पनि उदाहरण छैन। हिजो काजी भीम मल्ललाई पनि यसरी नै सत्यको पक्षमा हिँड्दाखेरि नमारेका होइनन्। भीमसेन थापालाई सेरिन बाध्य गराएका थिए। आज रवि लामिछानेलाई त्यस्तै गरिकन जेलमा मार्न खोजिएको छ। इतिहास साक्षी छ। ए सरकार, ए सरकार, ए प्रशासन, यो 1876 होइन, यो 2076 साल हो। तिमीभन्दा पनि एडभान्स छन् जनता, तिमीभन्दा हाई टेक्नोलोजी युज गर्छन् जनता। तिमीले जतिसुकै झुक्क्याउन खोज, जनता झुक्किने छैन। यो न्यायको पक्षमा न्यायलाई यो मुलुकमा स्थापित गरेर छोड्नेछ, छोड्नेछ। आदरणीय न्यायप्रेमी जनसमुदायहरू, हामीले संयमित भएर, उत्तेजित नभएर, शान्तिपूर्वक, धैर्यतापूर्वक, शान्तिपूर्वक बसिदिनु पर्ने हुन्छ। यदि कोही हाम्रो यो कार्यक्रमलाई बिथोल्न आउँछ भने त्यो हाम्रो कार्यक्रमको मान्छे होइन भन्ने बुझ्नुपर्छ। आज हामी न्यायको पक्षमा उठ्दै गर्दा हामीलाई अनेक वाद र प्रतिवादले तिरस्कार गर्न खोजिरहेको छ। कतिपय दलका, कतिपय ठुला दलका कार्यकर्ताहरूलाई यो कार्यक्रममा नजानु भनेर निर्देशन गरिएको छ। दलका कार्यकर्ताहरू, तिमीहरू घाँस खान्छौ कि भात खान्छौ? तिमीहरूको आज हामी मर्न बाध्य भएका छौँ। पनि खुल्नु छ भने, न्याय र अन्याय छुट्याउन सक्छौ भने आवाज उठाऊ अन्यायको विरुद्धमा, न्यायको सपोर्टमा तिमी आवाज देऊ। यति झोले कार्यकर्ताहरू जसले हामीलाई सक्न खोज्छ, जनताले तिमीलाई सक्नेछ एक दिन। भ्रष्टाचारीहरूले आज एउटा रवि लामिछानेलाई जेलमा पुर्याउँदैमा हामी मान्न तयार छैनौँ। कतिजना रवि लामिछाने चाहिएको तिमीलाई? 1000, 2000, 10,000, लाख हामी सबैलाई समातेर देखाऊ। तसर्थ रवि लामिछानेको पक्षमा यो जब आएको छ मास, यो मास भनेको प्रहरी प्रशासनलाई विश्वास नगरेको मास हो। हिजो पनि प्रहरीले निर्मलाको हत्यारालाई कहाँदेखि कहाँसम्म पुर्यायो। सुनकाण्डमा सनम शाक्यलाई मारेर लासलाई गाडीमा लिएर हिँड्ने प्रहरी थियो। नागरिकता बेच्ने यही सरकार हो। सरकारले कुनै पनि पत्याउने काम गरेन भने नागरिकले यस्ता सरकारलाई दुई लात्ती हानेर खेदिन्छ। तिमीलाई यो एउटा भ्रम छ भने हामी यहीँबाट सुझाव दिन्छौँ, ए सरकार, तिमी धमिराले बनाएको घर मात्र हौ। हामी एक।
पुण्य गोदामलाई फोन गर्नुपर्छ है, पुण्यको इन्टरभ्यू हाल्नुपर्छ। कसको?
बुढा क्या अस्ति नै उता बोलिरहेको थिएँ, त्यसको इन्टरभ्यू।
ए चिन्डु बुढा? ए हुँदैन। बानेश्वरको कार्यक्रम समाप्त भइसकेको छ। तपाईँले हाम्रो च्यानल यदि सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला हाम्रो च्यानललाई।
दाजु
आजको कार्यक्रम यहाँ समाप्त भइसकेको छ। कृपया फेरि पनि हामी तपाईँलाई यस्तै भिडियोहरू लिएर आउने नै छ। त्यति बेलासम्म कृपया हाम्रो च्यानललाई यदि तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला। खिचेन अलिअलि मान्छे यस्तो भागदौड गरेर यस्तो भयो भने सही हुन्छ नि। मुला हानेको देखेन पुलिसले।
पुलिस र जनताको चाहिँ तपाईँलाई सम्बन्ध टाढा हुनु हुँदैन कि नजिक नजिक हुनुपर्छ। त्यो हुँदाखेरि चाहिँ तपाईँलाई दुःख पाउँदैनन्। अब यहाँ भनेको अब हामीलाई चाहिँ तपाईँले न्यायले खटाएको हुन्, उनीहरूलाई चाहिँ प्रशासनले खटाएको हुन् कि त्यो भएकोले गर्दाखेरि।
सही हो, सही। यो दिदीलाई केही क्वेसन भए कमेन्ट गरौँ। अस्ति बोलेको दिदीले छोड्यो, जाउँ अब। ल आजलाई अब यो कार्यक्रम समाप्त भएको छ। यदि तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। हामी तपाईँलाई पल पलको भिडियोहरू यसरी नै ल्याउनेछौँ। कृपया अहिले नै सब्सक्राइब बटन, यो भिडियोको तल भएको सब्सक्राइब बटनमा क्लिक गरिदिनु होला। आज भने हामी अहिले बेला भने बिदा माग्छौँ तपाईँहरूसँग।
हिरासतमा, हिरासतमा, हिरासतमा शालिग्राम पुडासैनलाई, शालिग्राम पुडासैनलाई धन्यवाद। यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आमा बुवा, दाजुभाइ, युवा विद्यार्थी सम्पूर्णमा म अजय सोनारीको तर्फबाट यहाँ अभिवादन टक्र्याउन चाहन्छु। आदरणीय युवा विद्यार्थी तथा साथीभाइहरू, म सबभन्दा पहिला यो देशको सच्चा, इमान्दार र सत्य युवा भएको नागरिकले म स्वतन्त्र रूपमा एउटा निर्दोष एउटा पत्रकारको युवा साथीहरू, हामी युवाहरू एउटा रविको पक्ष मात्र होइन, हामी धेरै बोल्न चाहन्न। हाम्रो यो शान्तिपूर्ण आन्दोलनमा कुनै पार्टीको अथवा कुनै पनि संस्थाहरूको हस्तक्षेप।